यहाँ चाहिँ के भयो भनेपछि अध्यक्षले चाहिँ सचिवलाई जानकारी नगराइकन मन परे आफै मिटिङ बोलाउने, आफै आफ्नो निर्णयहरू थोप्ने र आफ्नै आफ्नो चाहिँ निर्णयहरू चाहिँ पास गर्ने कामहरू चाहिँ अध्यक्षले गर्नुभएको थियो।
महानगरको अध्यक्षको हिसाबले तपाईँ सफल भइरहँदा कास्की जिल्ला क्रिकेट सङ्घको सचिवले कास्कीमा क्रिकेट नहुनुको दोष तपाईँ आफूले लिने कि नलिने?
जुन जुन हालतमा कास्कीको क्रिकेट छ त्योभन्दा नि एकदम तल्लो फेजमा चाहिँ कास्की क्रिकेट चाहिँ के जान्छ भन्नेमा कुनै दुईमा छैन। गण्डकी प्रदेशको क्रिकेट पनि राम्रो भएको छैन। यसलाई पनि व्यापक रूपमा सुधारको जरुरत छ। अन्डर 16 गयो 7-0 भएर आउने, सिनियर गयो के अरे 2 गेम जितेर आउने, लेडिज गयो 0 भएर आउने, अब यही नै भइरहेको। यहाँ चाहिँ प्रत्येक जिल्लाको चाहिँ कोटा सिस्टम छ के। त्यही खेलाडी 78मा छ, त्यही खेलाडी अहिले 22 मै छ, कुनै चेन्ज छैन। भयो होला एक दुईवटा चेन्ज भयो होला, तर सेट एउटै जान्छ। सेट तपाईँले एउटै गएपछि नयाँ खेलाडीहरू कहाँबाट आउने? नेपाली टिम सबै अलराउन्डर भयो, तपाईँ एउटा स्पेसलिस्ट ब्याट्सम्यान, स्पेसलिस्ट बलर भन्ने कोही पनि भएन।
साथीहरू नमस्कार। आजको पोडकास्टमा हामीसँग हुनुहुन्छ पोखरा महानगरपालिका क्रिकेट सङ्घका अध्यक्ष तथा कास्की जिल्ला क्रिकेट सङ्घका सचिव वीरेन्द्र पुन। उहाँसँग हामी समग्रमा पोखरा महानगरपालिका क्रिकेटको हिसाबले कस्तो भइरहेको छ, कास्की जिल्ला कस्तो भइरहेको छ र सँगसँगै समग्रमा रहेको छ नेपाली क्रिकेट कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। वीरेन्द्रजी, स्वागत छ प्रोग्राममा।
धन्यवाद ओगिजी तपाईँलाई।
सुरुवात गरौँ खेलाडी जीवनबाट। खेलाडी जीवन र अहिलेको खेलाडीको जीवनमा तपाईँले के फरक पाइराख्नु भएको छ?
खेलाडीको जीवनमा कुरा गर्नु पर्दाखेरि त्यतिखेर हामी केवल खेलकुदमा मात्रै ध्यान थियो, कसरी खेल्ने, कसरी टिम जित्ने, कसरी आफूलाई चाहिँ राम्रो खेलाडी बनाउने र कसरी जिल्लाको प्रतिनिधित्व गर्ने र कसरी प्रदेश तथा कसरी नेपालको प्रतिनिधित्व गर्ने भन्ने कुरा दिमागमा हुन्थ्यो। तर खेलाडी पछिको जीवनमा चाहिँ के हुँदो रहेछ भने कसरी चाहिँ हाम्रो चाहिँ ग्रासरुट लेभलको क्रिकेटलाई डेभलप गर्ने, कसरी ग्रासरुट लेभलको क्रिकेटलाई माथि लाने र कसरी चाहिँ आफ्नो क्षेत्रबाट चाहिँ धेरैभन्दा धेरै खेलाडीहरूलाई चाहिँ जिल्ला लेभलमा, प्रदेश लेभलमा र नेसनल लेभलमा चाहिँ रिप्रेजेन्ट गराउने भन्ने चाहिँ
मैले कुरा सुरु गरिरहेको थिएँ, तपाईँको खेलाडी जीवन र अहिलेका खेलाडीको जीवन, तपाईँको खेल्ने बेलामा कस्तो थियो र अहिलेका खेल्ने बेलामा खेलाडीलाई कस्तो देखिराख्नु भएको छ? तपाईँ आफै एउटा प्रशासनिक संस्थामा हुनुहुन्छ क्रिकेटको, के चाहिँ फरक देखिरहनु भएको छ खेलाडीको जीवनस्तर अथवा खेल्ने कला शैली अथवा त्यसमा के फरक देखिराख्नु भएको छ?
त्यो कुरा जब हामी पहिला खेल्थ्यौँ र अहिलेको खेलमा त एकदम भास्टली डिफ्रेन्स भएको छ होइन। अब तपाईँलाई भन्नुपर्दाखेरि अब टेक्नोलोजिकल हिसाबमा पनि धेरै डेभलपमेन्ट आएको छ। जब हामी खेल्थ्यौँ त्यतिखेर चाहिँ अहिले जस्तो सर्टहरू हामीले खेल्न सक्यौँ, अहिले सर्टहरू खेल्न सकिन्थेन, त्यो कुराहरू हामीले सोच्दा पनि सोच्दैनौँ। तर अहिलेको खेल चाहिँ एकदम टेक्निकल्ली एकदम डेभलप भएको छ र एकदम माथिल्लो स्तरमा पुगिसकेको छ।
नेपाली क्रिकेट छिटै टेस्टमा जान सक्छ?
नेपाललाई अब छिट्टै अब टेस्टमा अहिले नै जान्छ भनेर त मैले चाहिँ ग्यारेन्टी रूपमा चाहिँ भन्न सक्दिनँ।
ग्रासरुट कस्तो देखिराख्नु भएको छ महानगरमा अथवा कास्की जिल्ला क्रिकेट सङ्घकै सचिव भएर तपाईँ काम गरिराख्नु भएको छ? महानगरमा लगभग तपाईँले 3 वर्षभन्दा बढी बिताउनु भएको छ अध्यक्ष भएर होइन, 2-3 वर्ष बिताइसक्नु भएको छ, त्यस्तै गरी 2-3 वर्ष भयो होला। र कास्की जिल्लामा तपाईँ विगत 1 वर्षदेखि सचिवको पदमा हुनुहुन्छ, पोस्टमा हुनुहुन्छ र त्यहाँभन्दा अगाडि पनि तपाईँ कोषाध्यक्षमा हुनुहुन्थ्यो, त्यहाँभन्दा अगाडि पनि तपाईँ सदस्यमा हुनुहुन्थ्यो। लगातार बसिराख्दाखेरि कास्की जिल्लाको ग्रासरुट कस्तो छ, पोखरा महानगरको ग्रासरुट कस्तो छ?
अहिले चाहिँ के कास्की जिल्ला र पोखरा महानगरपालिकाको चाहिँ के क्रिकेट चाहिँ टोटल्ली डिफ्रेन्ट छ। पोखरा महानगरपालिकाको उद्देश्य के हो भनेपछि पोखरा महानगरपालिकाभित्र रहेका विद्यालय स्तरीयदेखि लिएर सानसानो बच्चाहरूदेखि लिएर ग्रासरुट लेभलबाट चाहिँ क्रिकेटको डेभलप गर्ने भन्ने कुरो चाहिँ पोखरा महानगरपालिका क्रिकेट सङ्घको उद्देश्य भएको छ भने कास्की जिल्ला क्रिकेट सङ्घको चाहिँ यी डेभलप भएको खेलाडीहरूलाई चाहिँ जिल्लामा लिएर आएर जिल्लाको प्रतिनिधित्व गरेर जिल्लाको थ्रुबाट।
कतिजना जति महानगरले डेभलप गरेर कास्की जिल्लामा पठायो होला अहिलेसम्म?
अहिले के अरे अहिलेसम्म हामीले चाहिँ के अरे हामीले सुरु गरेको 2080 साल साउनबाट हो हामी महानगरपालिका क्रिकेट सङ्घ गठन भएको। अहिले 80मा, 80, हजुर, 80मा डेभलप भएको।
हजुर।
अहिले 82 साल असारको असार हुँदैछ भनेपछि हामी केवल चाहिँ 2 वर्षमा मात्रै लाग्यौँ। र 2 वर्षमा हामीले चाहिँ अहिलेसम्मको प्रोग्राम हेर्नु पर्दाखेरि महानगर स्तरीय महिला तथा पुरुष अन्तर्विद्यालय स्तरीय क्रिकेट टुर्नामेन्ट गरिसकेका छौँ र अन्तर क्लब स्तरीय टुर्नामेन्ट पनि गरिसकेका छौँ। र हाम्रो फोकस भनेको चाहिँ ग्रासरुट लेभलको क्रिकेट डेभलप मात्रै हो। र
त्यही त, तपाईँले महानगरबाट तपाईँहरूले उत्पादन गरेका, तपाईँहरूले देखेका अथवा छानेका अथवा तपाईँको प्रतियोगितामा खेलेका कतिजना खेलाडीहरूले कास्की जिल्लालाई रिप्रेजेन्ट गरिरहेका छन्?
ए त्योमा चाहिँ हामीले चाहिँ पहिलो 2081 सालमा हामीले अर्गनाइज गरेको पोखरा महानगरपालिका अन्तर्विद्यालय स्तरीय महिला T20 cricket प्रतियोगिताबाट रचना चौधरी उहाँले चाहिँ त्यो टुर्नामेन्टमा भाग लिनुभएको थियो। र त्यो महिला स्तरीयबाट चाहिँ उहाँले चाहिँ नेपालको रिप्रेजेन्ट गरेर वर्ल्ड कप पनि खेलिसक्नुभयो र उहाँले चाहिँ नेपालको चाहिँ के अरे नेसनल टिममा पनि उहाँले चाहिँ प्रतिनिधित्व गरिसक्नुभयो। त्यस्तै गरी चाहिँ के अरे पोखरा महानगरपालिका अन्तर क्लब स्तरीय क्रिकेट टुर्नामेन्ट पनि भएको थियो 2080 सालमा। त्योमा चाहिँ खेलेको हाम्रो शिवसिंह श्रेष्ठ र सोहेल कुँवरले चाहिँ, शिवसिंह श्रेष्ठले चाहिँ के अरे अन्डर 19बाट नेपाल रिप्रेजेन्ट गरिसक्नु भएको छ भने सोहेल कुँवरले पनि नेपालको अन्डर 19बाट रिप्रेजेन्ट गरिसक्नु भएको छ। र अहिले हाल चाहिँ सोहेल कुँवर चाहिँ आफ्नो चाहिँ व्यावसायिक क्रिकेट खेल्नको लागि अहिले उहाँ चाहिँ युकेमा चाहिँ हुनुहुन्छ र हामी उहाँलाई चाहिँ अग्रिम शुभकामना दिन चाहन्छौँ।
युके जानु। केही न केही भूमिका रह्यो पोखरा महानगरपालिका क्रिकेट सङ्घको यी खेलाडीहरूलाई उत्पादन गर्नुमा?
धेरै धेरै भूमिका रह्यो। त्योभन्दा अगाडि चाहिँ हाम्रो जिल्लामा चाहिँ त्यति साह्रो क्रिकेटको एउटा प्रोग्रामहरू भएको थिएन र अलिकति प्रोग्राम हुन पनि गाह्रो थियो। र हाम्रो जिल्ला चाहिँ के क्यान, हाम्रो जिल्ला क्यानसँग एफिलिएट भएको भएर क्यानबाट आउने प्रोग्रामहरू मात्रै चाहिँ जिल्लाले फोकस गर्थ्यो र त्यो बाहेक अरू अरू प्रोग्राममा त्यति ध्यान दिएको थिएन जिल्लाले। र त्यो ध्यान नदिएको कारणले चाहिँ महानगरपालिका अन्तर्गतको चाहिँ यी सबै टुर्नामेन्टहरू भएका हुन् र त्यही टुर्नामेन्टमा चाहिँ खेलाडीहरू भाग लिएर अहिले विभिन्न लेभलमा नेपालको चाहिँ रिप्रेजेन्ट गरिरहनु भएको छ।
के नयाँ अबको 2 वर्ष लगभग तपाईँको कार्यकाल रहन्छ सम्भवतः पोखरा महानगरपालिका को क्रिकेट सङ्घको अध्यक्षको हिसाबले हेर्नु हो भने भावी योजना चाहिँ के छन् क्रिकेटलाई अगाडि लैजानको लागि? के यो गरिरहेको कामभन्दा के एक्स्ट्रा एकाडेमीतिर अथवा त्यस्तो केही प्लानहरू योजनाहरू केही महानगरमा प्रस्तुत गर्नुभएको छ, के छ?
अब महानगरपालिकामा चाहिँ अब हामीले चाहिँ के प्रस्तुत गरिरहेका छौँ भनेपछि अब महानगरपालिकाको आफ्नै एउटा रङ्गशाला डेभलप गर्नु पर्यो, विकास गर्नु पर्यो भन्ने एउटा चाहिँ पहल कदमहरू चाहिँ हामीले अगाडि बढाएका छौँ र जसमा चाहिँ महानगरपालिका अन्तर्गत हुने सम्पूर्ण खेल गतिविधिहरू चाहिँ हामीले चाहिँ त्यही रङ्गशालामा चाहिँ गर्न सकौँ भन्ने हिसाबले चाहिँ हामीले त्यो प्रस्तावना अगाडि बढाएका छौँ।
पोखरामा क्रिकेट ग्राउन्डको त समस्या त छैन, छ र?
पोखरामा क्रिकेट ग्राउन्डको समस्या त छैन।
क्रिकेट कल्चरको बरु समस्या हुन सक्ला, त्यस्तो हुन सक्ला, खेलाडीको कमजोरी हुन सक्ला, ग्राउन्डकै कमजोरी छ र?
ग्राउन्डको यहाँ चाहिँ कस्तो छ भनेपछि अब हामीसँग पोखरामा भएको हामीसँग दुईवटा ग्राउन्ड हो। एउटा ग्राउन्ड चाहिँ हाम्रो चाहिँ के पोखरा रङ्गशालाभित्र छ र त्यो चाहिँ के राष्ट्रिय खेलकुद परिषद अन्तर्गतको ग्राउन्ड हो र अर्को ग्राउन्ड चाहिँ हाम्रो चाहिँ लेखनाथ स्थितिमा चाहिँ इडन हेभन क्रिकेट ग्राउन्ड छ र त्यो ग्राउन्ड चाहिँ लेखनाथ उद्योग वाणिज्य सङ्घको अन्तर्गतमा छ र त्यो ग्राउन्डलाई चाहिँ हाम्रो स्थानीय खेलाडी तथा अन्तर्राष्ट्रिय खेलाडी दिपेश खत्रीज्यूले चाहिँ त्यो ग्राउन्डलाई चाहिँ अहिले मेन्टेन गरिराख्नु भएको छ, चलाइराख्नु भएको छ। अहिले हामीसँग भएको जम्मा दुईवटा ग्राउन्ड मात्रै हो।
ग्राउन्ड कमी भयो, खेलाडी कमी भए अथवा कल्चर कमी भयो अथवा सम्बन्धित संस्थाहरूले गर्नुपर्ने काम कमी भयो, के भयो जस्तो लाग्छ?
योमा चाहिँ अब ग्राउन्डको कमी छैन, हामीसँग दुईवटा ग्राउन्ड छ र सम्बन्धित संस्थाहरूले पनि क्रिकेटको लागि चाहिँ के राम्रो सहयोगहरू योगदानहरू गरिरहनु भएको छ र हामीसँग अभाव भएको भनेको क्रिकेटिङ कल्चर हो र हाम्रो चाहिँ कास्की जिल्लामा चाहिँ अहिलेसम्म चाहिँ क्रिकेटिङ कल्चरको चाहिँ त्यति डेभलप भएको छैन।
तपाईँ महानगरमा रहेका 33 वटा वडालाई तपाईँले रिप्रेजेन्ट गरिराख्नु भएको छ।
हजुर।
तपाईँले चाहिँ क्रिकेट कल्चरलाई डेभलप गर्नको लागि चाहिँ महानगर स्तरबाट चाहिँ के गर्नु?
अहिले चाहिँ के क्रिकेट पोखरा महानगरपालिका अन्तर्गतको चाहिँ क्रिकेट कल्चरलाई चाहिँ डेभलप गर्नको लागि चाहिँ अहिले हामीले चाहिँ के अरे महानगर स्तरीय चाहिँ प्रोग्रामहरू धेरै लिएर आइरहेको छ। जसमा तपाईँलाई उदाहरणको रूपमा चाहिँ मैले केही कुरा प्रोग्रामको बारेमा जानकारी गराउनु पर्दा पोखरा महानगरपालिका अन्तर क्लब स्तरीय टुर्नामेन्ट एउटा पुरुष र महिलाको, होइन, अर्को चाहिँ पोखरा महानगरपालिका अन्तर विद्यालय स्तरीय क्रिकेट टुर्नामेन्ट पुरुष र महिलाको, र यी अन्तर विद्यालय स्तरीय टुर्नामेन्ट पुरुष र महिलाबाट चाहिँ हामीले 36 जना प्लेयरहरू सम्भावित बेस्ट 36 जना प्लेयरहरूलाई छानेर हामीले महिलाको पनि सुपर कप र पुरुषको पनि चाहिँ के सुपर कप गराएर के अरे गराउने प्रोग्राम छ। र हाम्रो अर्को प्रोग्राम भनेको छ अन्तर कलेज स्तरीय, क्याम्पस स्तरीय, कलेज के अन्तर कलेज स्तरीय चाहिँ प्रोग्रामहरू पनि हाम्रो अहिले राडारमा छ। र यसको साथैमा चाहिँ अब चाहिँ मेरो चाहिँ प्रस्ताव अनुसार अब हामीले पोखरा महानगरपालिका मेयर कप क्रिकेट टुर्नामेन्टको पनि अब यसै वर्ष नै सम्भावित रूपमा चाहिँ प्रतियोगिता हुने कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु।
प्रतियोगिताहरू चाहिँ महानगरबाट केही राम्रा भएका हामीले विभिन्न माध्यमबाट थाहा पनि पाइरहेका छौँ र मेरो जानकारीमा पनि छ। तर कहीँ तयार भएका खेलाडीहरूलाई प्रतियोगिता गर्नुभन्दा महानगरबाट नै एउटा एकाडेमी जहाँ बच्चाहरूलाई सिकाउन सकियोस्, 8, 9, 10, तपाईँ 16 वर्ष तयार भएको विद्यार्थीलाई र 15 वर्ष भएको विद्यार्थीलाई आइज खेल्न भनेर बोलाउनुभन्दा 8 कक्षा, 8 वर्ष, 9 वर्ष, 10 वर्ष भएको क्रिकेटमा इन्ट्रेस्ट भएको बच्चाहरूलाई अगाडि ल्याउनको लागि एकाडेमी स्थापना गर्दा राम्रो हुन्छ जस्तो लाग्दैन?
एकाडेमी स्थापना गर्ने एकदम यो आइडिया एकदम एकदम राम्रो हो। र यो आइडिया चाहिँ हामीले स्थापना, हामी महानगरपालिका क्रिकेट सङ्घ स्थापना भएको दिनदेखि नै यो हाम्रो चाहिँ मनमा छ र प्लानिङ र उद्देश्यमा छ। र पोखरा महानगरपालिकाको चाहिँ उद्देश्य भनेको नै बच्चाहरूदेखि नै र ग्रासरुट लेभलबाट नै क्रिकेटको डेभलपमेन्ट गर्ने उद्देश्य रहेको कारणले गर्दा नै अहिले
यो त यस्तो भयो, यो त यस्तो भयो, यो त यस्तो भयो। नेताहरूले भने जस्तो कि हामी देश विकास गर्न चाहन्छौँ चाहिँ भन्ने, अनि देश विकास चाहिँ अधोगतिमा गइराख्ने भने जस्तो। हजुर 2 वर्ष हुनुभयो गठन भएको, अहिलेसम्म पोखरा महानगरले मेरो ज्ञानमा भएसम्म, मलाई जानकारीमा भएसम्म एकाडेमी खोल्नुपर्छ भनेर बजेटमा कहीँ कतै कुनै पनि रुपियाँ अलोकेट गरे जस्तो मलाई लाग्दैन, होइन? तर कोही बोल्न परिहाल्यो भने तपाईँ जस्तै नेताहरूले, होइन, बोल्ने बेलामा चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ होइन नि त, हामी त छौँ, हामी हाम्रो विचारमा छ, हामी सक्छौँ, हामी खोल्ने तयारीमा छौँ चाहिँ भनिदिइहाल्ने क्या। यो चाहिँ रमाइलो कुरा हो।
होइन, रमाइलो कुरा भन्न मिल्दैन यसलाई। हामीले चाहिँ त्यही भएको कारणले गर्दाखेरि हामीले महानगरपालिकाको आफ्नै चाहिँ क्रिकेट मैदान एउटा बनाउनु पर्छ भनेर हामीले चाहिँ पहल कदम
मेयर साहबसँग केही समन्वय भएको छ त्यस्तो विषयमा?
मेयर साहबसँग समन्वय भन्दा के अरे भन्छ भन्दाखेरि पनि हाम्रो अहिले चाहिँ कि शिक्षा महाशाखा हेर्ने सर हुनुहुन्छ, उहाँसँग चाहिँ हाम्रो अलिकति यो बारेमा थोरै बहुत कुराहरू भएको छ। र हाम्रो पहिलाको चाहिँ के पोखरा महानगरपालिका खेलकुद विकास समितिको अध्यक्षज्यू हुनुहुन्थ्यो गोदावरी सर, उहाँसँग पनि यो बारेमा चाहिँ छलफल भएको छ। र मैले त्यसैको लागि चाहिँ प्रत्येक वडा वडाहरूमा चाहिँ भिजिट गरेर वडाहरूमा कुनै सरकारी जग्गाहरू खाली छ कि, कुनै सरकारी जग्गाहरूमा हामीले युज गर्न सकिन्छ कि एउटा एकाडेमी सञ्चालन गर्नको लागि या एउटा चाहिँ के क्रिकेटको ग्राउन्ड बनाउनको लागि भनेर मैले लेखनाथ स्थिति सम्पूर्ण वडाहरू 26 देखि 33 सम्म मैले लेखनाथको वडाहरू सबै भिजिट गरिसकेँ। र उहाँबाट चाहिँ राम्रो पोजिटिभ आउनुभएको छ।
जानु नपर्ला। महानगरले चाह्यो भने अथवा तपाईँहरूले पहल गर्नुभयो भने उपत्यका नगर विकास समितिकै यहाँ जग्गा जति पनि खाली छ। अस्ति भर्खरै यो हल्लाखल्ला भइरहेको, दाउरा थुपारिरहेको लेक साइडमा पनि त्यहाँ जमिनको समस्या नहोला। एकाडेमी सञ्चालन गर्नलाई तपाईँको ठुलै अहिले मैदानको आवश्यकता पनि नपर्ला, तपाईँ नेटहरू पिचहरू आवश्यकता बनाएर बनाउन पनि सकिएला। त्यतातिर चाहिँ अबको ध्यान जाने सम्भावना छ?
अबको ध्यान जाने सम्भावना होइन, यो ध्यान हाम्रो गइसकेको छ अहिले। अब ध्यान पनि गइसकेको छ। यसको लागि मैले चाहिँ वडा वडामा गएर चाहिँ जग्गा जमिनको बारेमा बुझ्नुपर्ने कारण पनि यही हो। यदि हामीलाई चाहिँ कुनै एकदम राम्रो ठाउँमा उपयुक्त जग्गा चाहिँ हामीलाई मिल्यो भने हामीले त्यहाँ
जग्गा त मैले देखाइदिइहालेँ तपाईँलाई भर्खरै।
हजुर।
जग्गा त कतिसम्म मैले देखाइदिइहालेँ।
होइन त, तपाईँले
समन्वय गर्ने मेयरसँग होला, वडा अध्यक्षसँग भन्दा पनि।
होइन, वडा अध्यक्षको थ्रुबाट मेयरमा जाने होइन, हामीले मेयरको थ्रुबाट वडा अध्यक्ष जाने।
हो। तपाईँ त आफै पनि महानगर क्रिकेट सङ्घको अध्यक्ष हुनुहुन्छ नि, त्यस हिसाबले त महानगरमा सिधै मेयरसँग त तपाईँको पहुँच पुग्न पर्ने होइन?
होइन, पहुँच त हाम्रो छ, तर हाम्रो कस्तो छ भने एउटा प्रोसेससँग चाहिँ जानुपर्छ। पहिला वडामा गएर वडाको अध्यक्षसँग तपाईँको खाली जग्गा जमिन छ कि छैन उहाँसँग सोध्ने, सोधिसकेपछि उहाँको जग्गा छ भनेपछि त्यही जग्गा यस्तो यस्तो जग्गा छ, हामीले यस्तो यस्तो प्रोग्राम यहाँ गर्नु पऱ्यो भनेर बल्ल मेयरमा चाहिँ प्रस्तावना लिएर गएर त्यहाँबाट पारित गर्ने।
हामीलाई हेरिरहनुभएको साथीहरू ल जति पनि क्रिकेटरहरू हुनुहुन्छ, जस्तै पोखरामा बसेर क्रिकेट सिक्न खेल्न चाहनुहुन्छ, वीरेन्द्र पुनले अहिले अध्यक्षले भनेअनुसारले चाहिँ अबको 2 वर्षमा एउटा एकाडेमीको स्वरूप चाहिँ पोखरा महानगरपालिकामा देखिन्छ। त्यसको लागि अध्यक्षको हिसाबले वीरेन्द्र पुनले पहल गर्नुहुन्छ।
पहल मैले गर्ने भन्दाखेरि मैले पहल गरिसकेको छु। मैले रिजल्ट भन्ने बित्तिकै आउँदैन।
रिजल्ट आएको छैन, त्यही भएर
मैले चाहिँ के अरे
भनेर त रिजल्ट कहिले नै आउनु, गरेपछि आउने।
गरेपछि आउने हो। तर मैले त्यसको लागि मैले वडा वडा मैले भिजिट गरिसकेको छु र मैले त लेखनाथको वडा सब भ्याइसकेँ। अब यतापट्टि पोखरातिरको वडाहरूमा सबै ठाउँमा भिजिट गर्छु र कुनै ठाउँमा मैले उहाँलाई भनिसकेको छु, हामीलाई एकाडेमीको लागि हामीलाई 4-5 रोपनी जग्गा तपाईँले चाहिँ छ भने छुट्याइदिनुहोस्, हामी त्यहाँ एकाडेमी सञ्चालन गर्छौँ भनेर मैले वडा
महानगरसँग यत्रो धेरै जग्गा छ त, महानगरलाई त आफ्नो पर्ने जग्गा कहाँ छ भन्ने विषयमा त महानगरसँग डाटै हुन्छ, वडामा जानु पर्दैन त्यसको लागि त।
जग्गा होइन, जग्गा छ भनेर मात्रै हुँदैन, त्यसको पनि प्रोसेस हुन्छ। हामीले चाहिँ गएर कुनै महानगरको जग्गा हो, खाली जग्गा हामी यहाँ गर्छौँ भनेर त्यो हुँदैन। हामीले सम्पूर्ण निकायलाई जानकारी गराउनुपर्छ, प्रोसेसबाट अगाडि बढ्नुपर्छ। प्रोसेसबाट अगाडि बढेर र मिलेर काम गरिने भने चाहिँ कुनै पनि काम सम्पन्न हुँदैन।
ओके, ठिक छ। त्यो रहे प्राविधिक कुराहरू रहे, प्रशासनिक कुराहरू रहे। र अहिलेसम्म नेपालमा भएका महानगर मध्येमा, नेपालकै महानगर मध्येमा पोखरा महानगर क्रिकेट सङ्घ चाहिँ कुन अवस्थामा रहेको छ क्रिकेटको डेभलपमेन्टको हिसाबले?
क्रिकेट डेभलपमेन्टको लागि तपाईँले गुगल पनि गर्न सक्नुहुन्छ, तपाईँले फेसबुक हेर्न सक्नुहुन्छ।
तपाईँले भन्नुहोस् न, गुगल किन गर्ने? गुगल गर्ने भएको भए त यहाँ तपाईँसँग बस्दै बस्दिनँ त।
होइन, मैले भन्नु खोजेको चाहिँ पोखरा महानगरपालिका क्रिकेट सङ्घको चाहिँ के कति प्रोग्राम भएको छ भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ के अरे महानगरपालिका, पोखरा महानगरपालिका क्रिकेट सङ्घको फेसबुक पेजबाट, एकाउन्टबाट सम्पूर्ण
होइन, मैले तपाईँलाई भनेको अरू भइरहेका महानगरको हिसाबले तपाईँ आफूलाई कहाँ राख्नुहुन्छ, क्रिकेट डेभलपमेन्ट कस्तो गरिराख्नु भएको छ, काठमाडौँले कस्तो गरिरहेको छ, तपाईँलाई कस्तो लागिरहेको छ, के सिकिराख्नु भएको छ, तपाईँ आफ्नो कुरा के सिकाउन चाहनुहुन्छ, होइन, तपाईँ अरू भरतपुरसँग के सिक्न चाहनुहुन्छ, के राम्रो गरिरहेको छन् उनीहरूले, हामीले के सिक्नुपर्छ, मैले त्यो लेभलमा जान चाहेँ। तपाईँ कम्पिटिसन नगर्नुहोस् न।
कम्पिटिसन होइन, कम्पिटिसन गरेको होइन।
कम्पिटिसन त ग्राउन्डमा गरौँ।
अब चाहिँ पोखरा महानगरपालिकामा चाहिँ पोखरा महानगरपालिका क्रिकेट सङ्घ चाहिँ गठन भएको छ, होइन। त्यसै चाहिँ काठमाडौँ महानगरपालिकामा पनि पोखरा के अरे क्रिकेट सङ्घ होला, भरतपुरमा पनि होला, होइन, वीरगञ्ज चौधतिर पनि होला। तर त्यहाँको चाहिँ प्रोग्रामहरू चाहिँ मैले के कति गरेँ
समन्वय राम्रो छैन अहिलेसम्म महानगर
छैन। त्यतिखेर समग्रमा चाहिँ अरू अरू महानगरपालिकामा चाहिँ क्रिकेट सम्बन्धी त्यति प्रोग्रामहरू चाहिँ के अरे बाहिर आएको छैन, त्यति प्रोग्रामहरू गरेको देखेको छैन। र कुनै कुनै नगरपालिकाहरूमा चाहिँ वडा स्तरीय चाहिँ क्रिकेट टुर्नामेन्ट भएको या उपमहानगरपालिका स्तरीय क्रिकेट टुर्नामेन्ट भएको कुराहरू चाहिँ कहिलेकाहीँ फेसबुकमा आउँछ, देखिन्छ, होइन। तर महानगरपालिका स्तरीय चाहिँ प्रतियोगिता भएको, टुर्नामेन्ट भएको चाहिँ पोखरा महानगरपालिका नै पहिलो हो र हामी चाहिँ त्योमा चाहिँ नम्बर 1 नै छौँ।
नेपालको ठुलो महानगरपालिका पनि हो क्षेत्रको हिसाबले, तपाईँ त्यसको अध्यक्ष पनि हुनुहुन्छ। त्यस कारणले पनि अन्य महानगरमा भएका क्रिकेटका सङ्घहरूसँग समन्वय गरेर, लिडरसिप लिएर महानगरपालिका बिच नै र समन्वय गरेर क्रिकेटको कल्चर अगाडि बढाउँ जस्तो महसुस हुँदैन?
अनि महसुस त मलाई एकदम भएछ। म त तपाईँलाई कस्तो भन्नु भने चाहिँ यो एउटा चाहिँ क्रिकेट डिप्लोमेसी पनि भन्छ यसलाई, होइन। यो क्रिकेट डिप्लोमेसी भनेको चाहिँ हाम्रो पोखरा महानगरपालिका मेयर साहब जुन हुनुहुन्छ र काठमाडौँ महानगरपालिकाको मेयर साहबको बिच सम्बन्ध राम्रो बनाउने भनेको नि क्रिकेट या खेलबाट नै हो। र काठमाडौँ महानगरपालिकाको क्रिकेट सङ्घ र पोखरा महानगरपालिकाको क्रिकेट सङ्घ बिच गेम हुनु भनेको नि काठमाडौँ महानगरपालिकाको मेयर र पोखरा महानगरपालिकाको मेयरको सम्बन्ध राम्रो राम्रो हुनु हो। र हामी चाहिँ त्यो बाटोमा एकदम एकदम लागि परेका छौँ। र नेपाल क्रिकेट सङ्घले चाहिँ यही आउने डिसेम्बरमा चाहिँ अन्तर महानगरपालिका स्तरीय क्रिकेट टुर्नामेन्ट राख्नुभएको छ।
र त्यसै टुर्नामेन्टको लागि पनि अहिले हामी तयारी गरिरहेको छौँ।
भनेपछि तपाईँलाई जुन खालको महानगरको टिमबाट सपोर्ट भइरहेको छ, त्यो सपोर्टबाट सन्तुष्ट हुनुहुन्छ अथवा केही अझ बढी सहयोगको अपेक्षा छ, बजेटको अपेक्षा छ पोखरा महानगरपालिका?
अब तपाईँलाई एउटा मान्छेको चाहिँ के सन्तुष्ट कहिले पनि हुँदैन, उसलाई जति चाहियो चाहे त्योभन्दा बढी नै चाहना र इच्छा आकाङ्क्षा राख्नुहुन्छ। र अहिलेसम्म चाहिँ म पोखरा महानगरपालिकाका सम्बन्धित व्यक्तिहरू र मैले चाहिँ नामै लिनु पर्दाखेरि पोखरा महानगरपालिका खेलकुद विकास समितिका अध्यक्षज्यू श्री दीपक गोदारज्यू र पोखरा महानगरपालिका शिक्षा महाशाखा तथा अहिले निमित्त प्रशासनिक अधिकृत हुनुहुन्छ हेम प्रसाद आचार्यज्यू र हाम्रा चाहिँ पोखरा महानगरपालिका शिक्षा शाखामा काम गर्ने सम्पूर्ण हाम्रा कामदार साथीहरू र बाहिरका स्कुलहरू सम्पूर्णले चाहिँ मलाई धेरै राम्रो सहयोग गर्नुभएको छ।
होइन, तपाईँ डिप्लोमेसीमा जानुभयो, तपाईँ thank यूतिर जानुभयो, होइन? मैले भन्न खोजेको मतलब के एक्सपेक्ट गर्नुहुन्छ? महानगरपालिकाले जुन बजेट दिइरहेको छ त्यो बजेटमा सन्तुष्ट हुनुहुन्छ अथवा त्योभन्दा बढी बजेटको अपेक्षा गर्नुहुन्छ? तपाईँ त्यसको महानगरमा क्रिकेटलाई अगाडि बढाउने भनेर तपाईँलाई महानगरबाट नियुक्त गरिएको हो मलाई जानकारीमा भएसम्म, त्यसको लागि तपाईँलाई नियुक्ति गरे अनुसारले, जिम्मेवारी दिए अनुसारले बजेट दिएको छ कि छैन भन्ने विषयमा कुरा गर्न खोजेँ मैले।
हो। बजेटको कुरामा गर्नुपर्दा बजेट हामीलाई एकदम राम्रो छ। बजेटमा चाहिँ कुनै चाहिँ तलमाथि केही पनि छैन। हामीलाई जसरी बजेट राख्नुपर्ने छ त्यो बजेट चाहिँ नगरपालिकाले राखिदिनु भएको छ र उहाँको दिएको दिशानिर्देशन अनुसार हामीले प्रोग्रामहरू गरिरहेको छौँ। र मैले भन्नुपर्दा हामी यो क्रिकेट डेभलप गर्नको लागि महानगरपालिकाबाट मात्रै बजेट आउला र म प्रोग्राम गरौँला, त्यसपछि प्रोग्राम केही पनि गर्ने होइन भनेर चाहिँ हामी कहिले पनि बस्नु हुँदैन। हामीसँग यत्रो पोखरा महानगरपालिका अन्तर्गत यति साह्रो बिजनेस हबहरू छन्, बिजनेसहरू छन् होइन, सम्पूर्णहरूमा चाहिँ हामीले चाहिँ स्पोन्सरहरू उठाएर पनि हामीले चाहिँ प्रोग्राम गर्नुपर्छ। र तपाईँले भनेअनुसार पोखरा महानगरपालिका दिएको बजेटमा चाहिँ हामी एकदम सन्तुष्ट छौँ। र अर्को धन्यवाद भन्नुभयो, हामी चाहिँ के अरे हाम्रा पोखरा महानगरपालिका खेलकुद विकास समितिका सदस्य सचिवज्यू हुनुहुन्छ सुभाषजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ठिक छ, thank you. ठिक छ, सम्झिनु भयो, खुसी लाग्यो। सम्झिनुपर्छ, आफूलाई जसले सपोर्ट गर्छन् त्यसलाई सम्झिनुपर्छ।
हजुर।
अध्यक्ष पनि हुने, सचिव पनि हुने, यता महानगरको अध्यक्ष हुने, जिल्लाको सचिव हुने, काम गर्न भ्याउनु भएको छ दुवैतिर?
हजुर, दुवैतिर चाहिँ अहिले काम गर्न चाहिँ मैले भ्याछु पनि भन्नु सक्ने अवस्था छैन, भ्या छैन पनि भन्ने अवस्था छैन। र मैले
अरू जस्तै हुन्छ, पद दुवैतिर पद लिइराख्नु भएको छ, जता भएको छ उतै काम गरौँ भन्ने भइरहेको छ।
होइन, त्यस्तो भएको छैन। महानगरपालिकाको चाहिँ के अरे कामहरू हुँदाखेरि, प्रोग्रामहरू हुँदाखेरि हामी महानगरपालिकालाई टाइम दिएर काम गर्नुपर्छ र जिल्लाको चाहिँ कामहरू आउँदाखेरि चाहिँ हामी चाहिँ जिल्ला अन्तर्गत बसेर नै काम गर्नुपर्छ। यसरी दुइटालाई चाहिँ टाइम म्यानेज गरिरहेको छु मैले।
मसँग ठ्याक्कै प्रमाण त छैन, बजारमा सुनेको हल्ला हुन्। तपाईँले कास्की जिल्ला क्रिकेट सङ्घलाई सपोर्ट गर्नु भएन भन्ने बजारमा हल्ला सुनिन्छ र अलिकति अगाडि मित्र विनोदजी हुनुहुन्छ, विनोद लामिछानेको, उहाँको पोडकास्ट पनि अथवा इन्टरभ्यू मैले हेरेको थिएँ, त्यहाँ पनि त्यही खालका केही कुराहरू मैले महसुस गरेको थिएँ र बाहिर चाहिँ तपाईँले कास्की जिल्ला क्रिकेट सङ्घलाई सपोर्ट गर्नु भएन,
ए होइन,
काम गर्ने गति प्रदान गर्न सपोर्ट गर्नु भएन सचिव भएर भन्ने सुन्नमा आएको थियो। साँचो हो या झुटो तपाईँ आफै बताउनुहोस्।
यो चाहिँ मैले चाहिँ के अरे सपोर्ट गरे छैन, मैले सपोर्ट गर्दिनँ र मैले गर्दैन भन्ने कुरा चाहिँ साँचो त होइन। तर त्योमा चाहिँ केही न केही काम गर्ने के अरे समयमा केही न केही चाहिँ डिस्प्युट चाहिँ भएको हो होइन। अध्यक्ष र मेरो सचिवको बिचकै डिस्प्युट त भएको हो र त्यो भनेको खालि चाहिँ सैद्धान्तिक रूपमा मात्रै चाहिँ डिस्प्युट भएको हो। अब मैले भन्छु, अब के अरे अध्यक्षले अध्यक्षको कार्यक्षेत्रभित्र बसेर काम गर्नुपर्छ, सचिवले सचिवको कार्यक्षेत्रभित्र बसेर काम गर्नुपर्छ र कसैले कसैको कार्यक्षेत्रभित्र चाहिँ के अरे हस्तक्षेप गर्नु हुँदैन भन्ने मेरो कुरो हो।
अलिकति डिप्लोमेट एन्सर आयो यो चाहिँ। भनेको तपाईँले समय नदिएको सही हो अथवा तपाईँलाई कसैले काम गर्नबाट रोकेको सही हो?
काम गर्नबाट म चाहिँ के वैधानिक चाहिँ जिल्लाको म निर्वाचित र वैधानिक सचिव हो। मलाई त कसैले काम गर्नबाट रोक्छु, यता गर्छु भन्ने त कसैको अधिकार पनि छैन, होइन? म त्यहाँ गएर मैले काम गर्न जसरी पहिला काम गर्थेँ, मैले त्यसरी काम गर्न सक्छु, होइन? मलाई कसैले मनोनित गरेको म सदस्य पनि के सचिव पनि होइन। कसरी भेलाले चाहिँ के चार पाँचजना ग्रुप मिलेर त सचिव भइस् भनेर मलाई बनाएको नै होइन। म त कास्की जिल्लाको चाहिँ पाँचौँ साधारण सभाबाट निर्वाचित तथा वैधानिक कास्की जिल्ला क्रिकेट सङ्घको वैधानिक सचिव मै हो। त्यही
त्यसमा हुनुहुन्न भनेको छैन। तपाईँले त्यहाँ चाहिँ काम गर्ने वातावरण बनाइदिनु भएन एज सचिवको रूपमा भन्ने बजारमा सुनेको हल्ला सत्य हो या झुटो मात्रै भन्नु खोजेँ मैले।
काम गर्ने चाहिँ के, काम गर्ने वातावरण चाहिँ मैले बनाउनु भन्दाखेरि पनि काम गर्ने वातावरण सबैले बनाउने हो। म एक्लैले मात्रै त्यहाँ गएर काम गर्ने वातावरण बनाउने
तपाईँको कारणले भएन भन्ने कुरा सुनेको साँचो हो या होइन? धेरै डिप्लोमेट घुमाउनु भयो कि जस्तो लाग्यो।
मेरो चाहिँ हुन त अब क्यानको विधान अनुसार नै अब सम्पूर्ण काम गर्ने अधिकार सचिवमा छ।
अब तपाईँले भर्खरै भन्नुभयो।
हो, सचिवमा सबै कुरा जिल्लालाई त कसरी रन गर्ने, कसरी प्रोग्राम ल्याउने, कसरी ह्यान्डल गर्ने, जिल्लालाई माथि के कसरी ल्याउने, प्लेयर डेभलपमेन्टमा चाहिँ के के काम गर्ने भन्ने कुरा सम्पूर्ण अधिकार चाहिँ सचिवको कार्यक्षेत्रभित्र आएको छ, होइन? र तपाईँले भनेअनुसार र बजारमा हल्ला उठे अनुसार मैले चाहिँ के अरे काममा चाहिँ के सहयोग गर्न गरेन भन्ने अप्ठ्यारो बनाइदिने या मैले सहयोग गरेँ भन्ने कुरो चाहिँ साँचो होइन, होइन?
अप्ठ्यारो बनाइदिनु भयो अरे।
तर मैले चाहिँ उहाँहरूलाई चाहिँ तपाईँहरूले काम गर्नुहोस्, त्योमा चाहिँ मेरो साथ सहयोग छ भन्ने कुरा चाहिँ मैले गरेको छु।
सचिवले त्यसो भनेपछि त अनि कसरी मिल्यो त ल? है, तपाईँले आफै भन्नुभयो म सचिव हुँ, सचिव चाहिँ जिल्ला क्रिकेट सङ्घ, जिल्ला जुन क्रिकेटको एउटा फर्मेसन हुन्छ संस्थाहरूको, त्यसमा सचिव सबैभन्दा बढी पावरफुल नै हुन्छ भनेर भन्नुभयो, मैले गलत सुनिनँ भने।
हो।
अनि त्यो हिसाबले चाहिँ सबैभन्दा पावरफुल मान्छेले नै अरूलाई तपाईँहरू काम गर्नुहोस्, म चाहिँ साथ रहन्छ भन्न पाइयो त?
होइन, त्यो भनेको कस्तो हुन्छ भनेपछि अब उहाँ हाम्रो सदस्यहरू भनेको चारजना पदाधिकारी र 11 जना हाम्रो सदस्य, साधारण सदस्यहरू हुनुहुन्छ। र त्योमा चाहिँ सचिवले चाहिँ त्यहाँ गएर यसो गर्नुहोस् भनेर भनिसकेपछि हाम्रो बाँकी भएको 14 जनाले पनि त काम गर्नु पऱ्यो नि त। उहाँहरूले चाहेको कुरा मसँग भनेअनुसार साइन गर्नु पर्ने कुरा, मिटिङ बोलाउनु पर्ने, बस्ने कुरा म गरिदिन्छु, होइन?
साइन मात्रै गर्ने काम हो र भने।
तर काम त उहाँहरूले नै त गर्नु पऱ्यो नि त। सचिवले मात्रै सबै काम गर्नुपर्छ।
भनेपछि उहाँहरूले काम गर्नु भएन।
होइन, मैले उहाँहरूले काम गर्नु भएन भनेर म के अरे भन्न खोजेको होइन र म त्यो भन्दा नि भन्दैन, सबैले सबै ठाउँमा काम गरेको छ।
खास भएको चाहिँ के हो, कास्की जिल्ला क्रिकेट सङ्घमा तपाईँलाई एउटा जोडेँ, अलिकति तपाईँ अलि गहनमा अलि डिप्लोमेटतिर पनि बढी जानुभयो। मैले त्यही भने विनोदजीको पोडकास्ट हेरेको थिएँ, तपाईँ र अध्यक्षज्यूमा केही भएको थियो, त्यसमा त्यहाँ पनि एउटा कुरा रह्यो र विधान त म बढी उयो छु भनेर तपाईँले केही कुराहरू गर्नु, मलाई ठ्याक्कै डाटाहरू याद भएन, तपाईँको मुखबाट सुन्दा बढी मलाई राम्रो लाग्छ। र कास्कीलाई जति पनि साथीहरूले कास्की क्रिकेटलाई माया गर्नुहुन्छ, जति पनि खेलाडीहरू हुनुहुन्छ, कास्कीमा क्रिकेट डेभलपमेन्ट होस् भन्ने चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँकै कुरा मुखबाट आउँदा चाहिँ अझ मजा हुन्छ भन्ने हिसाबले नै मैले सोधेको। तर तपाईँले जुन भन्नुभयो त्यहाँ भनेअनुसारले चाहिँ अब मलाई मिटिङमा बोलाइएन भन्ने, उहाँहरूले मिटिङमा आएन भन्ने खालको चाहिँ कुराकानी थियो। र अर्को कुरा पनि के दिन्छु भन्दाखेरि चाहिँ तपाईँले त्यो बेलामा पनि भन्नुभएको थियो, बाहिर हामीले बजारमा त्यो हल्ला पनि सुन्थ्यौँ। र जुन बेलामा कास्की जिल्ला क्रिकेट सङ्घले त्यहाँ उमेर समूहका अथवा अन्य कार्यक्रम गरिरहेछ, तपाईँ त्यही समूह त्यही बेलामा यता महानगरबाट कार्यक्रम गर्नुहुन्छ, तपाईँ कास्की जिल्लामा देखिनुहुन्न, होइन? अब भनेको तपाईँको र अध्यक्षको सहमतिमा तपाईँ महानगरै चलाउनुहोस्, म कास्की जिल्ला चलाइरहेको छु, निमित्तहरूले गरिरहेछन् भने हो कि अथवा यहाँ अध्यक्ष र सचिवमा चाहिँ कास्की क्रिकेट चाहिँ पेलुवामा परिरहेको?
यहाँ चाहिँ तपाईँले एकदम एकदम राम्रो प्रश्न गर्नुभयो, मलाई एकदम खुसी लाग्यो। तपाईँको जुन यो एक्सपर्टिज छ क्रिकेटकोमा र क्रिकेटमा कास्की जिल्ला क्रिकेटमा या नगरपालिका क्रिकेटमा भइरहेको काम कार्यक्रमप्रति तपाईँको जुन ज्ञान छ त्यसको लागि म तपाईँलाई एकदम धन्यवाद दिन चाहन्छु। र यो कुनै अब तपाईँले भनेअनुसार त्यहाँ उमेर समूहमा हुँदाखेरि नगरपालिका उता गेम हुन्छ, तपाईँले जुन भन्नु यो हाम्रो अध्यक्ष कास्की क्रिकेट सङ्घको अध्यक्षसँग समन्वय भएर यो गरेको काम केही पनि होइन। यो नितान्त पोखरा महानगरपालिका क्रिकेट सङ्घको र पोखरा महानगरपालिका आफ्नै आफ्नै प्रोग्राम हो र त्यो प्रोग्राम हामीले गर्नु नै पर्छ।
र त्यही बेलामा जुधेको मात्रै हो त्यो प्रोग्राममा।
इन्ट्रेस्ट त बाँचियो नि त, इन्ट्रेस्ट त बाँचियो नि त। जुधेको तपाईँ उहाँको प्रमुख व्यक्ति हुनुहुन्छ, सचिव हुनुहुन्छ होइन, तपाईँ यहाँ अध्यक्ष हुनुहुन्छ, सेम टाइममा प्रोग्राम भइरहेछ, सेम टाइममा भइरहेछ, एक दुई दिन तलमाथि पर्न सक्ला, त्यो खासै तात्विक अन्तर देखिँदैन।
हो।
तर त्यसको लागि तयारी गर्नुपर्ने जुन अवस्था रहन्छ, खेलाडीलाई तयारी गर्नलाई यो कुनै पनि पसलमा भएको इन्स्ट्यान्ट खानेकुरा होइन, निकालौँ निकालेर खाइहालौँ भनेर त्यसको लागि तयारी चाहिन्छ। अपोजिट टिमको विषयमा जानकारी लिनुपर्ने हुन्छ। खेलाडीलाई तपाईँहरूले डिस्ट्र्याक्ट गरिदिनु भएन, तपाईँ महानगरमा गर्छु भन्ने, कास्की जिल्लाले चाहिँ के अरे कास्की जिल्लामा गर्छु भन्ने होइन, र जुदाइदिने कार्यक्रम एकै टाइममा भनेपछि त खेलाडीहरू त कति जाने भनेर कहिले अवसरै नआउने, कहिले दुईतिर अवसरबाट फुत्कने, अनि त्यसले खेलाडीहरूलाई त झन्
होइन, खेलाडीहरू चाहिँ अहिले अलिकति पेलाइनमा पर्नु भएको हो। योमा चाहिँ मैले चाहिँ के अरे कुनै दुई मात्रै छैन है। अब
अनि तपाईँहरू विकास गर्छु भनेर बस्ने दुईजना, महानगर पनि विकास गर्छु भन्ने, कास्की जिल्ला क्रिकेट सङ्घको अध्यक्ष सञ्जय कान्त सिग्देल सर हुनुहुन्छ, उहाँ पनि कास्की जिल्ला पनि, उहाँ त गण्डकीलाई पनि विकास गर्छु भनेर गण्डकी क्रिकेटको पनि उहाँ अध्यक्ष हुनुहुन्छ। अब तपाईँहरू सबै क्रिकेटलाई नै राम्रो गर्छु भन्ने, तर क्रिकेट खेलाडी नै उत्पादन भएन भने क्रिकेटलाई राम्रो त कसरी भएर?
होइन, त्यस्तो चाहिँ के अरे भएको जस्तो त लाग्दैन। तर अहिले जुन चाहिँ कास्की जिल्ला क्रिकेट सङ्घको र कास्की जिल्लामा क्रिकेटको जुन अहिलेको माहौल छ, त्यो माहौल हेर्दाखेरि साह्रै दुःख चाहिँ लाग्छ, साह्रै एकदम दुःख लाग्छ, दुःख।
तपाईँलाई म होइन, म एउटा म यहाँ मलाई यो चित्त नबुझेको कुरा के छ भन्दा, कास्की जिल्ला क्रिकेट सङ्घको सचिवलाई दुःख लागेर पाइयो त भने क्या? तपाईँलाई त काम गर्नुहोस् भनेर तपाईँहरूलाई त्यहाँ चुनेर तपाईँ जानुभएको, खेलाडीले विश्वास गर्नुभयो होला, कोही एउटा निश्चित विधान त तपाईँहरू त्यहाँ पुग्नु भएको छ। तपाईँलाई पनि दुःख लाग्ने, अध्यक्षज्यूलाई पनि दुःख लाग्ने, अनि कास्की जिल्ला चाहिँ पिएम अब गण्डकी प्रदेश र कास्की जिल्लाबाट गण्डकी प्रदेशमा चाहिँ दुईजना खेलाडी पनि नपर्ने, एकजना खेलाडी पनि नपर्ने, परेका खेलाडीहरूले पर्फर्म गर्न नसक्ने, अनि भोलि चाहिँ गण्डकी प्रदेश हेर्दाखेरि चाहिँ त्यसको ब्लेम कास्की जिल्लाले लिनुपर्ने, यी कुराहरू सुनिन्छ बजारमा, कसैले अगाडि बढ्छ खोलेको छैन तर सुनिन्छ, चिया गफमा चाहिँ सुनिन्छ।
के हामी चाहिँ के कास्की जिल्ला क्रिकेट सङ्घ चाहिँ, कास्की जिल्ला क्रिकेट सङ्घ चाहिँ गण्डकी प्रदेश क्रिकेटको चाहिँ के अरे हेडक्वार्टर पनि हो है।
तपाईँको लागि दुःख लागेर त पाइएन नि। हो।
अब यो यहाँ चाहिँ अब सम्पूर्ण जति पनि गण्डकी प्रदेशमा गेम हुन्छ, प्रदेश लेभलको गेम हुन्छ, सबै कास्की जिल्लामा आएर नै गरेर आएर नै खेलेर आएको हुन्छ। महिला पुरुष या जे जुनसुकै उमेर समूहका होस् होइन। तर अहिले चाहिँ तपाईँको कुरा गर्नुपर्दाखेरि यहाँ त्यो सचिव, म सचिव भएर चाहिँ मैले चाहिँ मेरो प्लानिङ अनुसार, मेरो भिजन अनुसार चाहिँ मैले चाहिँ काम गर्ने वातावरण चाहिँ मलाई बनाइएको छैन।
कसले दिएन क्या, यही सोधेको मैले त, भन्नुहोस् त।
हो, यो कसले नदिएको भयो भन्ने कुराको भने जुन यो अध्यक्षज्यू तथा अध्यक्षज्यूको जुन प्यानल छ, त्यो प्यानल अन्तर्गतका जुन जुन व्यक्तिहरू त्यहाँ समावेश हुनुहुन्छ, मैले सम्पूर्ण सदस्यलाई भन्दिनँ है, सम्पूर्ण सदस्य अरू अरू सदस्यहरू उहाँ एकदम राम्रो हुन्छ, क्रिकेटलाई सपोर्टिङ गरिराख्नुहुन्छ, हामीसँग भेटिरहनुहुन्छ, क्रिकेट भएन भन्ने गुनासोहरू गरिराख्नुहुन्छ। र यो चाहिँ के नभएको कारण चाहिँ सचिवलाई चाहिँ सचिवको आफ्नो काम कर्तव्य अधिकारबाट वञ्चित राखेर एउटा चाहिँ के भन्छ एउटा मूर्तिको रूपमा मात्रै चाहिँ राखेर चाहिँ के बस्नुपर्छ र हामीले जे भने अनुसार त्यही अनुसार काम गर्नुपर्छ भन्ने कुराहरू चाहिँ उनीहरूको तर्फबाट आइसकेपछि त्यसरी त मैले काम गर्न सक्दिनँ।
कसले राखेको क्या? तपाईँ फेरि घुमाउनु भएको कुरा।
त्यही भएको भएर मैले चाहिँ तपाईँहरू काम गर्नुहोस्, बाहिर सपोर्ट म बाहिर सपोर्ट म गरिहाल्छु, तपाईँहरू काम गर्नुहोस्, तपाईँलाई भिजन अनुसार के छ कसो छ सबै काम गर्नुहोस् भनेर मैले चाहिँ उनीहरूलाई काम गर्न छोडिदिएर अहिले मैले चाहिँ महानगरपालिका क्रिकेट डेभलपमेन्ट हेरिरहेको छु।
त्यसो गर्दाखेरि चाहिँ त्यसरी छोड्नुभन्दा चाहिँ सचिवै छोडिदिए हुन्थ्यो होला।
सचिव पद मैले चाहिँ छोड्न मिल्दैन।
त्यसो भए त काम गर्नु पर्यो। तपाईँको आन्तरिक निकाय छ होला, मलाई यो यसलाई यो इक्जाम्पल दिनु उपयुक्त हुन्छ कि हुँदैन मलाई थाहा भएन, मैले सुनेका पढेका कुराहरू मात्रै तपाईँलाई दिइरहेको छु। जस्तो हामी मधेस प्रदेश या लुम्बिनी प्रदेशमा कता हुनुपर्छ होइन, त्यहाँ चाहिँ अध्यक्षको कार्यशैलीप्रति साथीहरूले मान्नु भएन र सञ्जय गुरुङ जो राष्ट्रिय एम्पायर पनि हुनुहुन्छ उहाँलाई चाहिँ रूपन्देही हुनुपर्छ सम्भवतः होइन, रूपन्देहीमा हुनुपर्छ लुम्बिनी प्रदेशमा।
हो। रूपन्देही हो, लुम्बिनी प्रदेश।
उहाँलाई चाहिँ ल तपाईँलाई हामी अध्यक्ष मान्दैनौँ, तपाईँको कार्यशैली भएन भनेर सहजतापूर्वक क्यानको नियमअनुसारले चाहिँ उहाँ बहिर्गमन हुनुभयो, नयाँ मान्छे चुन्नुभयो, क्रिकेटको विकास हुनुपर्छ। म जस्तो क्रिकेटमा समाचार लेख्ने मान्छेलाई अथवा क्रिकेट खेल्न चाहने मान्छेलाई हामीलाई के आवश्यक छ अथवा खेलाडीलाई के आवश्यक छ भन्दा तपाईँलाई कसले कसलाई काम गर्न दिएसँग हामीलाई मतलब हुँदैन, एउटा खेलाडीलाई मतलब हुँदैन। हामीलाई त के हो, तपाईँहरूले त्यहाँ बसेर क्रिकेटको विकास गर्छु भन्नुभएको हो, कुनै निश्चित खेलाडीको होइन, समग्र क्रिकेटको विकास गर्छु भन्नुभएको हो। यो क्रिकेटको विकास त हुनुपर्छ भन्ने हुन्छ। तपाईँले सके गर्ने हो, नसके त त्यही हिसाबले तपाईँका उप माथिल्ला निकायहरूमा मलाई काम गर्न दिएन भन्न पनि पाइन्छ होला, तर मैले चाहिँ अब तपाईँहरू गर्नुहोस् भनेर म सबैभन्दा पावरफुल पनि मान्छे हुँ, जिल्ला सङ्घको सचिव भनेको पावरफुल हुन्छ, होइन, बाहिर बसेर सहयोग गर्छु भन्न त पाइएन।
होइन, बाहिर यस्तो यस्तो न्याय त भएको छैन खेलाडीहरूको लागि।
न्याय भएर
तपाईँले नयाँ खेलाडीकोहरूलाई केही भएको छैन। म तपाईँलाई उदाहरणको रूपमा केही कुराहरू भन्न चाहन्छु, किन खेलाडीहरूलाई न्याय भएको छैन र सचिवले चाहिँ सचिवको रूपमा चाहिँ यसरी काम नगरिदिँदाखेरि जिल्लालाई कति ह्याम्पर परेको छ र जिल्लाका खेलाडीहरूलाई कतिको नोक्सान भएको छ र समग्र कास्की जिल्ला क्रिकेट सङ्घमा चाहिँ क्रिकेटको विकास किन एकदम तल गतिमा गएको छ भन्ने कुरा म तपाईँलाई केही कुरा उदाहरण दिन्छु। जस्तै अहिले भर्खर अन्डर 16 को लागि जिल्ला सिलेक्सन भएको थियो। त्योमा चाहिँ कास्की जिल्ला क्रिकेट सङ्घले चाहिँ के अरे पोखराभित्रका सम्पूर्ण विद्यालयहरूलाई चाहिँ पत्रचार या जानकारी गराएर ल अन्डर 16 हुँदैछ, तपाईँहरूले विद्यालयबाट टिमहरू पठाइदिनु भनेर आह्वान गर्दाखेरि त्यहाँ केवल पाँचवटा स्कुलले मात्रै सहभागिता जनाइदियो, होइन। तर त्यही कुरामा चाहिँ मैले चाहिँ पोखरा महानगरपालिका अन्तर्गतको अन्तर्विद्यालय स्तरीय टुर्नामेन्ट हुँदैछ, ल आउनुहोस् भन्दाखेरि लगभग 20 देखि 24 वटा विद्यालयहरू आएर चाहिँ के अरे भाग लिन आइदिए, तर हामीले 12 वटा मात्रै गऱ्यौँ। एउटा विद्यालय स्तरीय कसैले पनि जिल्लाको क्रिकेटमा चाहिँ कसैले पनि भाग लिने इच्छाहरू जाहेरहरू गरेनन्। र अर्को कुरामा जुन यो अहिले यो गण्डकी प्रदेशले क्रिकेट सङ्घ होइन, गण्डकी प्रदेश परिषदले जुन चाहिँ के अरे गण्डकी प्रदेश परिषद च्याम्पियनसिप गरेको थियो अहिले जुनियरमा, त्योमा चाहिँ हाम्रो कास्की जिल्लाले चाहिँ ओपन क्याम्प राखेको थियो। त्यो ओपन क्याम्प राख्दाखेरि हामीसँग यत्रो क्लबहरू छ, खेलाडीहरू छ, त्यहाँ केवल 16 जनाले मात्रै ओपन क्याम्पमा आएर सहभागिता जनाइदिए। जस्तै तपाईँले भन्नै पर्दा अब महानगरपालिकाले गरेको 24 नभन्नु 12 इन्टु 16 गर्नुहोस् र क्लब स्तरीय चाहिँ के अरे टुर्नामेन्ट गर्दाखेरि 8 इन्टु 16 गर्नुहोस्, होइन। सुपर कप गर्दाखेरि 36 जना प्लेयर गर्नुहोस्, होइन। अन्त विद्यालय स्तरीय गर्दाखेरि ल विद्यालय स्तरीय त्यत्रो गर्दा त्यत्रो प्लेयरहरू चाहिँ के अरे कोही पनि आइदिएन।
मैले यही भन्न खोजेको, महानगरको अध्यक्षको हिसाबले तपाईँ सफल भइरहँदा कास्की जिल्ला क्रिकेट सङ्घको सचिवले कास्कीमा क्रिकेट नहुनुको दोष तपाईँ आफूले लिने कि नलिने?
त्यो दोष चाहिँ के अरे मैले केही न केही कुरा मैले लिनुपर्छ।
16 जना 16 जनामा आउनुमा सचिवको पनि दोष हो नि त। महानगरमा अध्यक्ष भएर तपाईँ सफल भइरहँदा 16 जना कास्कीकोमा आउनु र भनेको 16 जना आउँदा कास्की जिल्ला क्रिकेट सङ्घ सँगसँगै सचिवको पनि त भूमिका होला नि त त्यहाँ। तपाईँले पनि त काम गर्न सक्नु भएन होला अथवा के भयो? के तपाईँसँग समन्वय नै गरिएन यो प्रोग्राम गर्ने विषय?
यो प्रोग्रामहरू गर्ने बेलामा चाहिँ के अरे मसँग कुनै चाहिँ समन्वय पनि गरिएन। मसँग चाहिँ स्कुल लेभल गर्ने भन्दा नि कुनै कुरै भएन। र क्लब लेभल गर्ने बेलामा त कुनै पनि
तपाईँले सम्बन्धित ठाउँमा हामीले के बुझेका छौँ भन्दा, म तपाईँलाई सामान्य एउटा के बुझेका छौँ भन्दा, जस्तो हामीले सामान्यतया क्यानलाई हेर्छौँ, जिल्ला अथवा प्रदेशमा आम मान्छेहरूको ठुलो पहुँच पनि छैन। अब जति पनि हामीलाई हेर्दै हुनुहुन्छ साथीहरूले पनि के बुझ्नुहुन्छ भने क्यान सचिव भन्ने बित्तिकै हामी पारस खड्का सम्झिन्छौँ, नेपाल क्रिकेटको होइन, पारस खड्का सम्झिन्छौँ। तपाईँ अहिले कास्की जिल्लाको पारस खड्का हो, पदीय हिसाबले तपाईँ कास्कीको पारस खड्का हुन नसक्ने त्यसो भने?
हो, त्यो त हो। त्यसो भए तपाईँले के सोच्नु भन्दा क्यानमा चाहिँ पारस खड्कालाई अध्यक्षको सपोर्ट छ।
ओके।
छ।
अब यसरी मैले बुझौँ, अध्यक्ष र भनेको कास्की जिल्ला क्रिकेट सङ्घका अध्यक्ष सञ्जयकान्त सिग्देल र कास्की जिल्ला क्रिकेट सङ्घका सचिव वीरेन्द्र पुन बीच सम्बन्ध राम्रो छैन।
अध्यक्षको छैन, तर त्यो दाजुभाइको नातामा त राम्रै छ। हामी चियासिया खान्छौँ, भेट्छौँ, कुरासुरा गर्छौँ, होइन। भेटेको बेलामा हेलो दाइ के छ भन्ने कुरा हाम्रो एउटा कर्टेसी त हामीले चाहिँ पुरा गर्छौँ। तर चाहिँ हाम्रो चाहिँ जुन पदीय हिसाबमा चाहिँ जुन हाम्रो सैद्धान्तिक कुरा छ त्योमा चाहिँ हाम्रो
खास असहमति कहाँबाट सुरु भयो?
असहमति कहाँबाट सुरु भयो भने चाहिँ क्यानको चाहिँ विधान अनुसार क्यानको विधान प्रष्ट के लेखिदिएको छ भनेपछि सचिवले अध्यक्षसँग एजेन्डाहरूको बारेमा छलफल गरेर परामर्श गरेर र सचिव र अध्यक्ष एजेन्डा ओके भइसकेपछि बल्ल सचिवले चाहिँ कार्य समितिको सदस्यहरूलाई मिटिङ बोलाउनु भनेर क्यानको विधानले क्लियरली लेखिदिएको छ हैन। यहाँ चाहिँ के भयो भनेपछि अध्यक्षले चाहिँ सचिवलाई जानकारी नगराइकन मन परे आफै मिटिङ बोलाउने, आफै आफ्नो निर्णयहरू थोप्ने र आफ्नै आफ्नो चाहिँ निर्णयहरू चाहिँ पास गर्ने कामहरू चाहिँ अध्यक्षले गर्नुभएको थियो। र त्योमा एउटा के जोड्न चाहन्छु भने चाहिँ म जुनियर एनपिएलको ओपनिङ भएको थियो। एनपिएलको ओपनिङ हुँदाखेरि म आफ्नो चाहिँ के प्राइभेट कामले म चाहिँ काठमाडौँ गएको थिएँ। त्यो म चाहिँ प्राइभेट कामले काठमाडौँ गएको बेलामा चाहिँ यहाँ हाम्रो अध्यक्षज्यूले चाहिँ यो काठमाडौँ गएको छ, यही बेलामा मिटिङ बोलाउनुपर्छ भनेर आफ्नो चाहिँ के अरे अर्जेन्ट मिटिङ भनेर सबैजनालाई बोलाएर अन्त मिटिङ गर्नुभएको रहेछ कि।
तपाईँलाई जानकारी भयो?
जानकारी भएन मलाई, म काठमाडौँ गएको बेलामा उहाँले चाहिँ अर्जेन्ट मिटिङ बोलाएर मिटिङ गर्नुभएको रहेछ।
जानकारी नै भएन।
तर विधान अनुसार चाहिँ अध्यक्षले चाहिँ मिटिङ बोलाउने अधिकार विधानले दिएको छैन। तर विधानमा प्रष्ट लेखेको छ।
त्यसो भयो भने त त्यो मिटिङ नै वैधानिक भएन।
वैधानिक भएन। मैले क्यानमा नै लेटर पठाइदिइसकेको छु, सब भनिदिइसकेको छु, क्यानमा जानकारी गराइदिइसकेको छु। सचिवको बिना जानकारी, सचिवसँग एजेन्डा छलफल नगरिकन आफ्नो मनमानी रूपमा चाहिँ अध्यक्षले चाहिँ यसरी मिटिङ बोलाएको हुनाले अहिलेको यो मितिदेखि अब हुने जति पनि चाहिँ मिटिङको हुन्छ, जति पनि कार्यक्रम हुन्छ, जति पनि एजेन्डाहरू आउँछ, त्यो चाहिँ सम्पूर्ण अवैधानिक हुनेछ र जति पनि खर्चहरू यिनीहरूले गर्छन् त्यो खर्चहरू चाहिँ सम्पूर्ण जो जो व्यक्तिले साइन गरेको छ तिनीहरूले चाहिँ बेहोर्नुपर्छ भनेर मैले क्यानमा नि लेटर पठाउने सबै कुरा गरिदिइसकेको छु मैले होइन। र क्यानबाट पनि क्यानसँग पनि मेरो कुरा हुँदाखेरि, क्यानको सदस्यहरूसँग कुरा हुँदाखेरि तपाईँले चाहिँ यहाँ तपाईँको यस्तो तपाईँले यिनीहरूले मलाई यसो यसो निलम्बन गरेको, यो गरेको, त्यो गरेको भन्ने कुरा मार्केटमा हल्ला भएको छ, खास कुरो के हो भनेर सोद्धाखेरि तपाईँलाई चाहिँ त्यस्तो केही पनि भएको छैन, केही पनि चाहिँ गरेको छैन, तपाईँ जिल्लाको सचिव हुनुहुन्छ, त तपाईँ सचिवको काम गर्नुहोस्, के अरे यहाँ केही भएको छैन भनेर उनीहरूले केही पनि गरेको छैन। यदि मलाई क्यानले कारवाही गरेको हो भने चाहिँ क्यानबाट मलाई लेटर आउँछ।
तपाईँको पत्र जुन पठाउनु भयो अध्यक्षज्यू लगायतका अन्य साथीहरूलेबाट चाहिँ त्यहाँ गरेको बैठक वैधानिक भएन भन्ने विषयमा क्यानले कुनै जवाफ पठायो?
क्यानले मलाई चाहिँ त्यही भनेर पठायो। मैले त्यो लेटर पठाइसकेपछि यिनीहरूले चाहिँ हामीले उसलाई चाहिँ यो यो कारणले चाहिँ के अरे कारवाही गरेको छौँ यान त्यान भनेर के के भनेर लेटर पठाउनु भएको रहेछ।
तपाईँलाई निलम्बन गरिएको भन्ने बेहोराको कागज,
बेहोराको कागज पठाउनु भएको रहेछ उनीहरूले।
तपाईँले कुनै एउटा पत्र प्राप्त गर्नु भएको छ कास्की जिल्लाबाट तपाईँलाई निलम्बन गरिएको?
मलाई त्यो के अरे पत्र मलाई लिएर आएर हातमा दिनु पऱ्यो, त्यो फेसबुकमा राखेर दिएको छन्, फेसबुकमा राखेर यताउति गरेर त त्यो अधिकार यदि तपाईँलाई कारवाही गरेको भनेपछि त तपाईँलाई आएर लेटर आउनु पऱ्यो, तपाईँलाई दिनु पऱ्यो नि त।
तपाईँलाई दिनुभएको छैन?
फेसबुकबाट पठाएको लेटरले त त्यसलाई वैधानिक मानिन्न नि होइन। त्यो भएर मैले नै उनीहरूलाई भनेको ल ठिक छ, मलाई तिमीहरूले चाहिँ यसरी निलम्बन गरेको कारवाही गरेको भनेपछि मलाई वैधानिक लेटर लेटर हेडमा सबैको सिग्नेचर गरेर छाप गरेर मलाई लेटर देऊ, म त्यही अनुसार अदालत जान्छु, अदालत गएर जे फैसला हुन्छ त्यही मान्छु। यदि म होइन तिमी त बर्खास्त हो भने म छोडिदिन्छु, होइन भने जसले गरेको तिनीहरूले सजाय पाउँछ भनेर मैले त्यो
यसरी यो अघि हामी बुझिरहेका थियौँ महानगरपालिकामा पनि सेम टाइममा क्रिकेट हुने, कास्कीमा पनि सेम टाइममा क्रिकेट हुने भनेको कुरोको चुरो यहाँनिर भयो कि तपाईँलाई उहाँहरूले निलम्बित गरेको छु भनेर बसिराख्नु भएको छ?
निलम्बन गरेको क्यानबाट लेटर नआएसम्म उनीहरू केही पनि हुँदैन, उनीहरूको मुखले भन्ने मात्रै हो।
उहाँले त्यही भनेर बसिराख्नु भएको छ। तपाईँले पनि ठिकै छ, अब सबैले मलाई विपक्षमा भयो, म कास्की जिल्लामा जान्न, म महानगरै गर्छु भनेर बस्नु भएको छ।
अनि बसेको छैन मैले।
कास्की जिल्लामा जानुहुन्छ?
कास्की जिल्लामा चाहिँ मलाई चाहिँ के अरे मलाई जिल्ला खेलकुद विकास समितिबाट पनि फोन आएको थियो मलाई। तपाईँको अध्यक्षले चाहिँ तपाईँलाई आएर चाहिँ के अरे काम गर्नु भनेर भन्नु भइरहेको छ, त तपाईँ किन काम गर्न जानुहुन्न भनेर मलाई फोन गर्नुभएको थियो।
भन्नुभएको छ उहाँले?
भन्नुभयो, दुईचोटि फोन गर्नुभयो मलाई।
भनेको तपाईँको अध्यक्ष तपाईँलाई आइज भन्नुभएको छ?
त्यो जिल्ला खेलकुद विकास समितिमा गएर भन्नुभएको रहेछ, मलाई चाहिँ भने होइन।
ए ओके।
मलाई चाहिँ भने होइन।
अन्त जिल्ला खेलकुद विकास समितिमा चाहिँ गएर चाहिँ भन्नुभएको रहेछ र मलाई त फोन के मलाई फोन पनि आएको थियो, तपाईँको अध्यक्षले यस्तो राम्रो कुरा गर्नुभएछ, तपाईँको मिटिङमा यस्तो राम्रो कुरा भएको रहेछ त, अनि तपाईँ किन गएर काम गर्नुहुन्न भनेर मलाई चाहिँ के फोन पनि आएको थियो। त्यो दुईचोटि फोन आयो त। तर मलाई चाहिँ त्यसरी अरूले चाहिँ के अरे भनेर म चाहिँ जिल्लामा गएर काम गर्ने।
होइन, ल आफ्नो तपाईँ सचिवमा इलेक्टेड हुनुहुन्छ, तपाईँले त तपाईँ सही भए त त्यहीँ गएर लड्ने हो नि त।
त्यही
बाहिर गएर लडेर त जितिँदैन नि त। तपाईँ मैदानमा ल फुटबल खेल्नुपर्ने छ, क्रिकेट खेल्नुपर्छ मैदानमा, तपाईँ दर्शक दीर्घामा बसेर होइन म हो खेलाडी म छक्का हान्छु भनेर त पाइएन नि, मैदानमा जानु पर्यो नि।
मैदानमा जानको लागि मैदानमा पनि जानको लागि पनि त वातावरण बन्नु पऱ्यो नि।
जानु भएन भन्ने कुरा चाहिँ सुनेको भएर
मैदानमा ल क्रिकेट
पहिले हुनुहुन्छ, तपाईँ सचिव हुनुहुन्छ,
क्रिकेट खेल्ने मैदानमा जाने, अन्त चाहिँ के अरे खोला समुद्रको बिचमा जाने, गए गई भएको ठाउँमा गएर
तपाईँ सचिवै हुनुहुन्छ नि त अहिले त।
सचिव त म हो, मलाई मैदानमा म सचिवै हो। क्यानमा पनि चाहिँ लेटरहरू पठाउने सचिवको साइन बिना कुनै पनि कागजपत्र पारित हुँदैन क्यानमा। यो त कन्फर्मै छ, मलाई क्यानबाट भन्नुहोस्
मैले के सामान्य रूपमा बुझ्दाखेरि हामी क्रिकेटलाई माया गर्ने अथवा होइन कास्की क्रिकेटलाई अथवा समग्र नेपाली क्रिकेटलाई कास्कीबाट केही प्लेयरहरू जाओस्, कास्कीमा केही प्लेयरको उत्पादन हुने खालको कल्चर बसोस् भन्ने कुरामा सामान्य रूपमा मैले बुझ्दा चाहिँ अध्यक्ष र सचिवमा वार्ता नहुनुले नै यति लामो भएको भन्ने बुझ्न सकिन्छ मेरो विचारमा। अब तपाईँले जुन हिसाबले अहिले मलाई ब्रिफिङ गर्नुभयो, तपाईँलाई सम्बन्धित केही निकायहरूबाट फोन पनि आयो, मलाई सञ्जय दाईले फोन गर्नुभयो त अथवा अध्यक्षज्यूले फोन गर्नु भएन, त्यस कारणले चाहिँ यहाँ कुराकानी भइरहेको भन्नुभयो। तपाईँ चिया पनि खानु भएको छ, तर तपाईँ अफिसियल कुराकानी भएको छैन।
बसेर हामी भेटघाट हुन्छ, अफिसियल भएन।
तपाईँ दुईजनाको जे छ नियममा छ, त्यसमा कुनै डाउटै छैन। त्यो नियम कि तपाईँले बुझ्नु भएको छैन कि अध्यक्षज्यूले बुझ्नु भएको छैन हो, कि अध्यक्षज्यूले बढी पावर युज गर्नुभएको छ कि तपाईँले युज गर्नुभएको छ। तर त्यो पावर चाहिँ क्रिकेटको विकासको लागि गर्नुपर्ने, युज गर्नुपर्ने पावर तपाईँ दुईजनाले अन्य रूपमा सोचिदिँदाखेरि चाहिँ कास्की क्रिकेट पछाडि धकेलिएको जस्तो महसुस हुन्छ?
एकदम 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 महसुस हुन्छ।
गल्ती दुइटैको बराबर कि कसैको बढी कसैको कम?
होइन, अब चाहिँ के अरे गल्ती दुइटै बराबर, कसैको कसैको कम भन्दाखेरि पनि सैद्धान्तिक रूपमा अध्यक्ष र अन्त सचिवको बिचमा चाहिँ के अरे बराबरै छ भनौँ होइन। अब सदस्यले के अध्यक्षले नि धेरै गल्ती गरे जस्तो होइन, मैले नि धेरै गल्ती गरेछ भनेर पनि हामीले कसैले भने होइन। तर मैले भनेको एउटै हो, चाहिँ के अध्यक्षले अध्यक्षको कार्यक्षेत्रभित्र बस्नु पऱ्यो विधानअनुसार, सचिवले सचिवको कार्यक्षेत्रभित्र बसेर काम गर्नु पर्यो।
यो कुरा त दुईजना बसेर ट्याक्क तपाईँले विधान लिएर गएर बसेर ल है अध्यक्ष यो तपाईँको हो, सचिव ल है यो तपाईँको हो भन्ने भने सकिँदो रहेछ त। यो बिचमा चाहिँ अनिर्णयको बन्दी चाहिँ किन बनाउने कास्की जिल्ला क्रिकेट सङ्घलाई?
अनिर्णयको बन्दी चाहिँ कस्तो हुन्छ भने चाहिँ उहाँको जुन उहाँको पछाडिको उहाँ त के ओके हुनुहुन्छ, सब कुरा गर्ने यताउता ओके छन् होइन। तर उहाँको जुन उहाँको पछाडिको मान्छेहरू हुन्छ नि, वो त्यो पछाडिको मान्छेहरूले चाहिँ मानिरहेको छैन।
अध्यक्ष पछाडिको मान्छे सदस्यहरूले?
सदस्य नभन्नु, अध्यक्षको पछाडि जो जो मान्छेहरू हुनुहुन्छ,
अध्यक्ष पछाडि त उपाध्यक्ष हुन्छ, हामी त्यही बुझ्छौँ।
जो जो मान्छेहरू हुनुहुन्छ होइन, उहाँले के उहाँहरूले चाहिँ मानेको छैन होइन। संस्थाभित्र र संस्था बाहिरको जुन जुन मान्छेहरू हुन्छ, अध्यक्ष कस्तो छ भने अध्यक्ष व्यक्तिगत रूपमा नराम्रो मान्छे होइन अध्यक्षज्यू होइन, राम्रो मान्छे हो। क्रिकेटको लागि चाहिँ विकास गर्छु भनेर उहाँले यत्रो वर्ष क्रिकेटलाई दिनुभएको छ, डेभलप गर्छु भनेर उहाँ दुई दुईचोटि कास्की जिल्ला क्रिकेट सङ्घको अध्यक्ष पनि हुनुभयो, सचिव पनि चलाइसकेर आउनु भएको होइन, प्रदेशको अध्यक्ष हुनुभयो। यसरी यत्रो वर्ष योगदान गरेको मान्छेलाई चाहिँ हामीले गलत भनेर चाहिँ हामीले भन्न मिल्दैन होइन। तर उहाँ विकास गर्छु, डेभलप गर्छु, हिँड्छु भन्ने कुरा धेरै राम्रो हो। तर उहाँले कस्तो हुनुभएको छ भनेपछि पिँजडामा बस्नु भएको छ कि।
अध्यक्षलाई पिँजडामा राख्ने मान्छे छन्?
छन्, राखेको छन्।
नाम थाहा छैन तपाईँलाई?
त्यो नाम चाहिँ तपाईँलाई पछि खोल्दै आउँछ होइन। हो होइन, हाम्रो चाहिँ व्यक्तिगत कुरा हुँदाखेरि हामीसँग कुरा हुन्छ त्यो कुराहरू होइन, मसँग कुरा हुन्छ, यसो यस्तो छ, यस्तो छ, यसो हुँदैन, यस्तो गर्छ उसो गर्छ भनेर व्यक्तिगत रूपमा मसँग हामी एकचोटि चिया मिटिङ हुँदाखेरि पनि हाम्रो कुरा भएको त्यो बारेमा होइन। त्यही भएर अब जबसम्म उहाँ ती व्यक्तिहरूकोबाट भएन, यो व्यक्तिहरूलाई मैले हुँदैन, यसलाई छोडेर क्रिकेट कास्की क्रिकेट डेभलपको लागि नै म अगाडि आउनुपर्छ र डेभलप गर्नको लागि चाहिँ के सचिवलाई साथमा लिएर हिँड्नुपर्छ भनेर जबसम्म उहाँले निर्णय गर्नुहुन्न नि तबसम्म चाहिँ जिल्लाको के हालत त्यही हो। तपाईँले महानगरपालिकाको प्रोग्राम हेर्नुभयो, डेभलपमेन्ट हेर्नुभयो, कति काम भइरहेछ। एज अ म महानगरपालिकाको अध्यक्षको रूपमा मैले यत्रो जिल्लाको यत्रो महानगरपालिका प्रोग्राम गरिदिन सक्छु, यत्रो स्पोन्सर उठाइदिन सक्छु भनेपछि मैले जिल्लाको लागि मैले कति काम गरौँला, कति तपाईँ अब सोच्नु। जिल्लालाई त मैले यहाँ तलदेखि माथि आकाशमा पुऱ्याइदिन्छु मैले। तर अहिले के भइरहेछ, अहिले सचिवलाई जिल्लाको मलाई यसो गऱ्यो भने ऊ जिल्लाको कुनै पनि काममा उसले चाहिँ हस्तक्षेप गर्दैन, केही गर्दैन। हाम्रो अध्यक्षज्यूलाई पुरा चाहिँ के अरे प्रदेशको टेन्सन छ। जिल्ला कसले हेर्ने त?
सचिवले, अध्यक्ष।
जिल्ला अब जिल्ला भनेको त अब अभिभावक विहीन भइसक्यो क्या अब।
अध्यक्षपछिको संस्थागत रूपमा हेर्दा सचिव नै हुनुपर्छ। अझ तपाईँले भनेअनुसारले क्यानको विधानमा चाहिँ अझ बढी सचिव पावरफुल छ। अब अध्यक्ष नहुँदा उहाँ अध्यक्ष प्रदेशमा जाँदाखेरि त हेर्नुपर्ने तपाईँले होइन र?
अध्यक्ष हुँदाखेरि मैले हेर्नु, मैले भनेँ नि त, अहिले हामी जुन यो विवाद निस्केको छ त्यो विवाद निकाल्ने व्यक्तिहरू पनि त्यही व्यक्तिहरू हो कि त्यही व्यक्तिहरूले गर्दा त अध्यक्ष पनि त्यही व्यक्तिहरूको कुरामा परेर या केही हुनसक्छ भित्रभित्र उनीहरूको कुराहरू या केही उसलाई अध्यक्षलाई पनि अप्ठ्यारो हुनसक्छ होइन, मैले गरेँ भने म यस्तो होला कि भन्ने उसलाई पनि आफ्नो व्यक्तिगत को पनि हुनसक्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ अहिले चाहिँ अगाडि आएर बोलाउने यताउता गर्नु भएको छैन। तर हाम्रो चिया गफमा चाहिँ उहाँले कुरा गर्नुहुन्छ होइन। मैले चाहिँ कति दुईचोटि हाम्रो चिया गफ भयो, मिटिङ भयो होइन, त्योमा चाहिँ उहाँले कुरा गर्नुहुन्छ, यसो यसो यस्तो यस्तो भन्नुहुन्छ होइन। तर मैले भनेँ नि त, अब मैले जिल्लाको लागि मैले काम गर्छु, जसरी मैले नगरपालिकालाई खटेर काम गरिरहेको छु, खटेर प्रोग्राम गरिरहेको छु, खटेर चाहिँ के डेभलपमेन्टको लागि सबै ठाउँमा हिँडिरहेको छु, मान्छे स्पोन्सरहरू बटुलिरहेको छु। जिल्लाको लागि पनि मैले गर्ने भनेको त्यही एज अ सचिवको रूपमा होइन। तर यहाँ चाहिँ काम गर्ने वातावरण छैन, काम गर्ने वातावरण मलाई छैन। त्यही भएको कारणले चाहिँ अहिले जिल्ला चाहिँ जिल्लाको क्रिकेट चाहिँ खस्किनु भनेको कारण यही नै हो, अभिभावकविहीन छ जिल्ला।
त्यो समस्याको समाधान के होला? त्यो समस्याको समाधान के होला?
समस्याको समाधान चाहिँ के भनेको अब दुवै पक्षले आफ्नो आगा आफ्नो हट इगोलाई त्यागेर दुवै पक्ष सहमतिमा आउनु।
कहिले आउला यो दिन?
अब चाहिँ के अरे मैले त भन्न सक्दिनँ, तर मैले के
एक पक्ष तपाईँ पनि हुनुभयो नि त, एक पक्ष तपाईँ पनि हुनुभयो,
एक पक्ष म पनि छु होइन, अब एक पक्ष म पनि छु, एक पक्ष उनीहरूको पक्षहरू छ नि होइन।
त्यसकारण
अब त मैले त भनिरहेको छु त, अब जिल्लाको लागि गर्नुपर्ने काम मैले चाहिँ मैले गर्छु, जिल्लाको प्रोग्रामहरू ल्याउने काम पनि
तपाईँ त्यो घटनापछि तपाईँ कास्की जिल्ला क्रिकेट सङ्घले आयोजना गरेका कुनै पनि प्रोग्राममा देखिनु भएको छैन भनेपछि म बाहिरै बसेर सहयोग गर्छु भन्न मिल्दैन, त्यो कुरा मिल्ने कुरा भएन। र त्यसको लागि सबैभन्दा मैले देखिरहेको, हाम्रा नाङ्गा आँखाहरूले देखिरहेको कुरा के हो भने दुईजनामा जुन खालको असहमति रहेको छ त्यसलाई बसेर समाधान गर्ने नै हो। त्यसको लागि चाहिँ कास्की जिल्ला क्रिकेट सङ्घको सचिवको हिसाबले वीरेन्द्र पुनको पहल के रहन्छ?
होइन, मेरो त त्यही छ। अब चाहिँ के साथीभाइहरू अब के सबै हाम्रो साथीभाइहरू हुनु होइन, सबैसँग भेट्दाखेरि बोलचाल भइहाल्छ, के छ आइहाल्छ। हाम्रो अलिकति मिसअन्डरस्ट्यान्डिङ भनेको चाहिँ सैद्धान्तिक रूपमा मात्रै हो होइन। त्योमा चाहिँ अब सबै कुराहरू चाहिँ मिल्यो भने चाहिँ म पनि त्यो बाहिरको मान्छे त होइन।
त्यही त पहल गर्नको लागि त बिग्रिने। तपाईँ सचिव हुनुहुन्छ, तपाईँको अध्यक्ष हो, अध्यक्ष तपाईँले भनिहाल्नुभयो तपाईँभन्दा अगाडि सचिव भएर कार्यक्रम चलाउनु भयो, कार्यकाल चलाउनु भएको हो, त्यसपछि गएर अहिले प्रदेश अध्यक्ष हुनुहुन्छ। दाइ ल बसेर यसलाई सकाउँ त, अध्यक्षज्यू सकाउन भनेर तपाईँले पहल गर्दा मिल्दैन त?
होइन, मैले के पहल गर्दाखेरि मिल्छ, त्यो चाहिँ नमिल्ने कुरा होइन। एज अ उहाँले चाहिँ त्यत्रो त्यत्रो वर्ष योगदान दिनुभएको भएर, त्यत्रो वर्ष क्रिकेटको लागि आफ्नो भनौँ न अब यसरी हिसाब गर्दाखेरि त लगभग 25देखि 30 वर्षै दिनुभयो क्रिकेटलाई है। त्यो त उहाँलाई चाहिँ अब हामीले चाहिँ रेस्पेक्ट र सम्मान पनि दिनुपर्छ, त्यो आफ्नो ठाउँमा छँदैछ होइन।
त्यही त चाहना के भन्दा मैले नघुमाइकन भन्दा कास्की जिल्ला क्रिकेट सङ्घमा अब यो कार्यकाल सकिन लगभग मुस्किलले 6 महिना बाँकी छ जस्तो लाग्छ मलाई।
सकियो।
यो 6 महिनामा जाँदा जाँदै मनमा केही सानातिना कुरा राखेर जानुभन्दा उहाँ त अध्यक्ष भएर जानुहुन्छ होला माथि, उहाँ त प्रदेश अध्यक्ष भइसक्नु भएको छ। अब सम्भवतः उहाँ सचिवमा आउनुहुन्न, मेरो विचारमा कास्की जिल्ला सचिवमा आउनुहुन्न भनेको केही न केही पदीय हिसाबले उहाँले आफ्नो एउटा योगदान दिनुभयो। त्यो हिसाबले चाहिँ जाँदा जाँदै त्यो मनमा केही राख्नुभन्दा तपाईँबाटै पहल भएर 6 महिना छ अध्यक्षज्यू, ल यसलाई बरु यसरी गरौँ, यसलाई यो हिसाबले अगाडि बढाउँ अथवा भावी चुनावको विषयमा यसरी जाउँ, कास्की जिल्लालाई यसरी अगाडि लैजाउँ भनेर पहल गर्दा, तपाईँले पहल गर्दा केही बिग्रने हुन्छ र?
हुँदैन, होइन त्यो होइन, बिग्रिने के बिग्रिने होइन, त्यस्तो होइन, त्यस्तो बिग्रिने यताउति यताउति केही पनि छैन।
कहिले पहल गर्नुहुन्छ त्यसो भए भन्नुहोस्
म पनि अब जिल्लाको क्रिकेटको विकास होस् भनेर एकदम पोजिटिभ मान्छे नै हो होइन। मैले चाहिँ
तपाईँको महानगरको गेमहरू चाहिँ के महानगरमा जसरी काम गरिराख्नु भएको छ त्यो हामीले देखिरहेका छौँ, हाम्रै आफ्नै साइटमा पनि त्यो निरन्तर प्रकाशित भइरहेको छ। हामी आफैले धेरै कामहरू पनि देखेका छौँ यहीँ पोखरावासी भइसकेपछिको अवस्थामा। त्यही जोस र जाँगर कास्की जिल्लामा देखिनको लागि कहाँनिर के व्यवधान भयो, तपाईँले व्यवधान भएको कुराहरू पनि भन्नुभयो। यसलाई सहज रूपमा तपाईँले भन्नुभयो अध्यक्षज्यू 30औँ वर्षदेखि त क्रिकेटको विकासमा हुनुहुन्छ भन्नुभएको छ तपाईँ आफैले, र म क्रिकेटमा केही नयाँ गर्छु, मैले यस्तो गरिरहेको छु, म निरन्तर इभेन्टहरू गर्न चाहन्छु, प्रतियोगिताहरू गर्न चाहन्छु, ग्रासरुटलाई माथि लान चाहन्छु भन्नुभएको छ। उहाँले 30औँ वर्ष दिनुभयो, तपाईँ दिन चाहनुहुन्छ अझै केही वर्ष भनेको तपाईँ दुईजना नै बसेर वान टु वान बसेर हुन्छ अथवा कसैलाई राखेर हुन्छ, जुन यो विवाद देखिरहेको छ त्यसलाई सक्न त राम्रो हुन्छ होला, डिप्लोमेटिक कुरा नभनिकन।
होइन, अध्यक्षज्यूले मलाई एकचोटि मिटिङमा नै भन्नुभएको थियो, यसरी हामीले तेस्रो पक्षलाई राखेर हामी यसरी कुरा गर्ने, यसरी के अरे यो विवाद मिलाउने कुरा के अरे होइन सचिवज्यू, यसरी हामी तपाईँ हामी यसरी के अरे यसरी बसेर सल्लाह गरेर यसरी के अरे गर्छ त कुरा मिलिहाल्छ नि भनेर उहाँले भन्नुभएको छ कि मलाई।
ल न, मिलाउनु पऱ्यो।
होइन, अन्त मिलाउनु त मिलाउने हो होइन, मलाई पनि
तपाईँको यो जोस र जाँगर हामीले कास्की जिल्लाको सचिवको रूपमा पनि देख्न चाहन्छौँ ग्राउन्डमा। जसरी महानगरमा गेमहरू भइरहेका छन्, 33वटा वडामा गेमहरू भइरहेका छन्, त्यसरी नै समग्र कास्कीमा पनि त्यसरी गेमहरू भयो भने हामीले गण्डकीमा भएको जुन गण्डकी प्रदेशको टिमको लागि सिलेक्सनहरू भइरहेका थिए, त्यहाँ हेर्दाखेरि पछिल्ला केही वर्षहरूमा च्याम्पियन रहिरहेको कास्की अब अहिले चाहिँ खोइ कहाँ सेमी फाइनलमा पुग्यो कि पुगेन भनेर हेर्नुपर्ने अवस्था आएको छ। होइन, त्यो कहीँ न कहीँमा त्यो चाहिँ तपाईँहरूको कारण पनि होला कि भन्ने जस्तो लागेर विवाद मिलिदियोस् भन्ने चाहनामा।
होइन, यो चाहिँ तपाईँहरूको कारण होला कि भनेर प्रश्न उठाउन तपाईँ एकदम जेन्युन र स्वाभाविकै हो र यो हाम्रो कारणले गर्दा नै हो, यो म मान्छु होइन। अब यो कस्तो भन्दाखेरि चाहिँ तपाईँले हाम्रो महिलामा हाम्रो जिल्लाको पहिला च्याम्पियन हो नि त, अहिले पनि अहिले लगातार हारेको हारेको छ। अन्डर 16मा हाम्रो च्याम्पियन भएको थियो पहिला, अहिले हार्यो होइन। अब पुरुषमा के गरेर चाहिँ च्याम्पियन भयो र हाम्रो यो अहिले यो प्रादेशिक गेममा तपाईँको पहिलो प्रादेशिक गेम जुन के प्रथम प्रादेशिक गेम भएको थियो त्यस बेला म चाहिँ कोषाध्यक्ष थिएँ। त्यतिखेर हामीले त्यो टुर्नामेन्ट जितेको, च्याम्पियन भयो हामी टुर्नामेन्ट। सेकेन्ड प्रादेशिक गेममा चाहिँ हामी सेकेन्ड भयौँ। अहिले थर्ड प्रादेशिक गेममा चाहिँ हामी कता कता
त्यही त म सुन्छु, म जान मेसो मिलेको छैन, पर्वततिर, स्याङ्जातिर, नवलपुरतिर जान मेसो मिलेको छैन। त्यहाँ चाहिँ भौतिक पूर्वाधारको हिसाबले कास्कीभन्दा निकै कम रहेको छ भन्ने सुनिन्छ। तर तपाईँको अब नवलपुरबाट पनि अन्डर 19मा रिप्रेजेन्ट भएका छन् होइन। अब महिलामा स्याङ्जाले त लगातार चमत्कार गरिरहेको छ, लगातार पठाइरहेको छ। अहिले त कास्कीबाट पनि रचना चौधरी पुगिन्, तर निरन्तर एक हिसाबले पुगिरहेको छ। त्यसरी खेलाडी उत्पादन गर्ने सोच कास्कीमा कहिले आउला, तपाईँलाई कस्तो लाग्छ?
जबसम्म यो हामी बिच पदाधिकारी बिच र कार्य समिति सदस्यहरू बिचमा चाहिँ बोन्डिङ हुन्छ, राम्रो सम्बन्ध अगाडि बढ्छ र क्रिकेटको विकासको लागि चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुराहरूको भावनाको विकास के अरे विकास हो के अरे भयो भने मात्र चाहिँ हाम्रो चाहिँ के अरे कास्कीमा जुन जुन पहिला हाम्रो कास्कीको दबदबा थियो त्यो चाहिँ के अरे ब्याक हुनसक्छ। होइन भने अहिले जुन जुन हालतमा कास्कीको क्रिकेट छ त्योभन्दा नि एकदम तल्लो फेजमा चाहिँ कास्की क्रिकेट चाहिँ के जान्छ भन्नेमा कुनै दुईमा छैन। अहिले त तपाईँले हेर्नु न, अहिले पर्वत जिल्लाको अहिले के क्रिकेट टिम पनि यो प्रादेशिक लेभलमा नवलपुर जस्तो टिमलाई हराइदियो, हराएन? किन त्यही नवलपुरले हाम्रो कास्कीलाई 148 रन बनाउँदाखेरि 15 ओभरमा चेस गर्थ्यो। हाम्रो कास्कीमा को को थियो भन्नु त ल? विपिन खत्री, अर्जुन कुमार, शिवलिङ श्रेष्ठ, सुभाष भण्डारी, रोहित चन्द, अरू अरू को को छन् नाम भन्नुपर्दा यस्तो यस्तो हुँदाखेरि, यस्तो यस्तो नेसनल र इन्टरनेसनल प्लेयर हुँदाखेरि पनि नवलपुरले 15 ओभरमा 148 रन चेस गरिदिएर फाइनलमा गयो तिनीहरू। त्यही टिमलाई चाहिँ पर्वतले चाहिँ जितिदियो। आखिरमा भनेपछि पर्वतको र नवलपुरको र तनहुँको क्रिकेटको चाहिँ के अरे डेभलप कति माथि पुगिसकेको छ। तर हामी जुन पहिलो च्याम्पियन भइरहेको टिम, टुर्नामेन्ट जितिरहेको टिम, जुन हामीले बागलुङमा गएर पनि बागलुङ कप पनि जित्यो हामीले प्रदेश लेभलको, त्यहाँदेखि जितेको यस्तो टिम अहिले चाहिँ सेमी फाइनलमा पुग्छ पुग्दैन भनेर हामी भन्नु भनेको चाहिँ तपाईँ सोच्नु न, हाम्रो चाहिँ कास्कीको क्रिकेट कहाँसम्म पुगिसकेको छ है। अब यहाँ चाहिँ मैले भने तपाईँले भन्नु होला चाहिँ के अरे कास्कीले सिनियरको ओपन क्याम्प प्रदेश लेभल गर्दाखेरि किन जम्मा 16 जना प्लेयरहरू मात्रै आयो, किन यत्रो प्लेयरहरू आउन आएन भनेर तपाईँले प्रश्न गर्नु भएन।
मैले गरेको थिएँ।
गर्नु भएन।
गरेको थिएँ, प्रश्न घुमेर अर्कोतिर आयो। तपाईँ यसलाई
तपाईँले कास्की क्रिकेटको बारेमा सोच्नु पर्यो, तपाईँले यो पनि सोच्नु पर्यो, यत्रो खेलाडी हुँदाखेरि किन जम्मा 16 जना आयो? किनकि यहाँ कस्तो छ भनेपछि बाहिर खेल्ने खेलाडीहरूको चाहिँ साइकोलोजिकल उनीहरूलाई इफेक्ट परिसकेको छ। हामी त्यहाँ गएर जति पर्फर्मेन्स गरे पनि, जति टुर्नामेन्ट खेले पनि, जति रन बनाए पनि, घाममा खटे पनि हामी टिममा पर्दैनौँ। पर्ने भनेको त्यहीँको मान्छेहरूको, त्यहीँको मान्छेको वरिपरि हिँड्ने मान्छेहरू मात्रै टिममा पर्छन्। त्यही भएर हामी त्यहाँ गएर घाममा तत्तिनेको कुनै फाइदा छैन, त्यही भएर हामी जाँदैनौँ भनेर पर्सनल रूपमा खेलाडीहरू सबैले भने। तर हेर्नु,
अवस्था छ कास्की जिल्ला क्रिकेट सङ्घमा, टिममा।
त्यही भएर त्यही भएर तपाईँ हेर्नु, एमसिएल दिवसले खेलाउँछ त्यहाँ उता लेखनाथमा 9वटा टिम छ। एमसिएल फ्रेन्चाइज कप 9वटा टिम छ, 9 इन्टु 16 हान्नुहोस् त कतिवटा प्लेयर आउँछ। महानगरपालिकाले गरेको क्लब लेभल 8 इन्टु 16 गर्नुहोस्, स्कुल लेभल बोइजको 24 या 12 इन्टु 16 गर्नुहोस्, किडासाले गरेको प्रोग्राम हेर्नु, स्कुल लेभलको प्रोग्राममा हेर्नुहोस्, उनीहरूको त 16वटा स्कुल आउँछ, 16 इन्टु 12 गर्नुहोस्, कतिजना प्लेयर चाहिन्छ। तर जिल्लाले ओपन क्याम्प राख्दाखेरि जम्मा 16 जना प्लेयर मात्रै किन जान्छ? किन जान्छन् भन्दाखेरि बाहिरको प्लेयरहरूमा साइकोलोजिक इफेक्टै छ। हामी त्यहाँ गएर हामी पढ्दैनौँ, हामी जति राम्रो गऱ्यौँ हामी हाम्रो हुनेवाला केही छैन, त्यहाँ जानुभन्दा बरु नजानु बेस भनिदिन्छ, मान्छेहरू कोही पनि जाँदैन।
कास्की जिल्ला क्रिकेट सङ्घको सचिवलाई यो कुरा जानकारी छ, तर चेन्ज गर्ने सक्ने अवस्था छैन।
छ, छैन। किन चेन्ज गर्ने अवस्था किन छैन भनेपछि यही कुराहरूलाई चाहिँ हामीले यसरी गर्नुपर्छ भनेर भन्दाखेरि भित्रका मान्छेहरू, सदस्यहरू तथा बाहिरका मान्छेहरूले अपोज गर्छन् र काम गर्न दिँदैन। यही हो।
अब 6 महिना अगाडि नै यो विवाद समाधान होला या 6 महिनापछि वीरेन्द्र पुनलाई मलाई काम गर्न नदिएका हुन् भनेर अध्यक्षमा वीरेन्द्र पुन उठ्ला?
अब त्योमा चाहिँ मैले चाहिँ अहिले के अरे अहिले म अध्यक्षमा चाहिँ उठ्छु भनेर
मैले अगाडि भने 6 महिनामा काम मिल्ने सम्भावना छ कि छैन त्यो पनि सोधेको छु मैले।
होइन, अध्यक्षज्यू र मेरो त के दुश्मनी यता त रिस राग केही छैन।
तपाईँ त्यो कास्की क्रिकेटको लागि तपाईँ अध्यक्ष र सचिव मिल्ने कि नमिल्ने अब 6 महिना अगाडि नै भन्ने प्रश्न मात्र हो।
होइन, हामी के अरे हामी मिल्ने होइन, मैले त नमिल्ने भनेर त भने होइन नि त, हामी मिलेर काम गर्ने।
उहाँले बोलाउनु भयो दुई पटक हाम्रो परिषदलाई, यसको साथीलाई फोन गरेर जानु भएन फेरि।
म गएको हो त नि।
अनि कुरा के भएर मिलेन त?
होइन, जिल्ला खेलकुद विकास समितिको अध्यक्ष त्यहाँको मिटिङ बसेर मलाई बोलाउनु भएको, म गएँ, तर हाम्रो अध्यक्ष आउनु भएन।
ए, फेरि
आउनु दुईचोटि मलाई बोलाएको, दुईचोटि म गएँ, टाइम दिएँ, बसेँ, तर हाम्रो अध्यक्षज्यू आउनु भएन। तर नआएपछि पछि हामी व्यक्तिगत रूपमा हामी भेटघाट गरेर चिया खाने ठाउँमा बसेर कुरा गरेको। अध्यक्ष कास्की जिल्ला क्रिकेट सङ्घलाई मैले यति माया गर्छु होइन, जिल्लाको म पनि त्यही ब्याकग्राउन्डबाट आएको मान्छे हो। क्रिकेट डेभलप हुनुपर्छ, अहिले आएको बच्चाहरूले सुख सुविधाहरू पाउनुपर्छ भन्ने मेरो इच्छा चाहना मेरो हो नि त होइन। त्यही भएको भएर नमिल्ने भन्ने कुरा होइन। अहिले अध्यक्षज्यूसँग कुरा भयो भने भोलि या पर्सि पनि हामी मिलेर काम गर्न सकिन्छ नि त।
मैले फोन गरेको थिएँ उहाँलाई, उहाँ चाहिँ अहिले मलेसिया हुनुभएछ। त्यस कारणले पनि उहाँसँग पनि यही प्रश्नहरू गरौँ, यही कुराहरू संवाद गरौँ भन्ने थियो र समग्रमा उहाँसँग गण्डकी प्रदेशको क्रिकेटको विषयमा पनि कुराकानी गर्ने इच्छा थियो, तर त्यो पुरा हुन सकेन उहाँ मलेसिया भएको कारणले। तपाईँलाई गरिरहेका यी प्रश्नहरू फेरि उहाँहरूसँग पनि यसरी नै वार्ताबाट होला अथवा लिखित रूपमा अन्तर्वार्ताको रूपमा होला, त्यो सोध्न सकिएला र त्यसको जवाब खोज्ने पहल हुनेछ। तपाईँको तर्फबाट यो 6 महिना अगाडि नै यस समाधान होला कि नहोला भन्ने चिन्ता चाहिँ मैले जाहेर गरेको, यो चाहिँ 6 महिना अगाडि मिल्न सक्ला या नसक्ला?
सकिन्छ, मिल्न
मिल्छ, मिल्नुहुन्छ?
कस्तो कस्तो मिल्न हुन्छ, क्रिकेटलाई माया गर्ने मान्छे क्रिकेटको विकासको लागि मिलेर काम गर्ने हो नि त।
6 महिना जस्तो भइसक्यो तपाईँहरू बिच यस्तो भएको त।
लास्ट असोज एनपिएल भएको कहिले हो?
पुस माघतिर हुन्छ। माघबाट चाहिँ माघमा तपाईँ अलिकति बजारमा देखियो जस्तो लाग्छ कि हल्लाहरू बजारमा जस्तो लाग्छ।
माघदेखि
6 महिना बित्यो। अब आउने माघमा त 1 वर्ष पनि पुग्छ, त्यहाँ त तपाईँहरूको अधिवेशन नै छ, चुनाव छ।
अधिवेशन चुनाव छ त्यतिखेर। अब त चुनावमा यस्तो हो, अब मैले नै अब म नै अध्यक्ष होइन अध्यक्ष बन्ने
पहिला विवाद मिलाउनु चाहिँ मिलाउनुहोस् त भन्नुहोस्, अनि अध्यक्ष गरेर पछि गरौँला।
होइन, मेरो चाहिँ होइन विवाद चाहिँ के अरे मिले होइन, मिलेर काम गर्ने हो एज अ
मिल्नु भएन नि त, 6 महिना भयो नमिलेको।
हो त, मिलेन त्यतिखेर। अब मैले भने नि, अब धेरै धेरै कारणहरू पनि थियो, प्लस म यो महानगरपालिकाको प्रोग्राममा धेरै बिजी भएँ। लगातार 6 महिनामा हामीले 7-8 वटा प्रोग्राम गऱ्यौँ।
मलाई अघि लागेको कुरामा जोड्न मन लागेको कुरा, जसरी एउटा खालको यही खेलाडी पर्छ भन्ने एउटा हिसाबले पनि कास्की जिल्लाको टिमको सिलेक्सनमा मानिसहरू खेलाडीहरू आएनन् भने जस्तै त्यस्तै कुरा महानगरले क्रिकेटको गेम आयोजना सेम टाइममा गरेको र पहिला सूचना दिएको भएर पनि त कास्की जिल्लामा त्यो सिलेक्सन क्याम्पमा मान्छे बढी कम भए, त्यो कुरा केही हदसम्म साँचो हो होइन। किन साँचो भन्दा तपाईँले त्यही टाइममा प्रोग्राम गर्नुभयो, तपाईँले अलि अगाडि नै इन्फर्मेसन दिनुभएको थियो, तपाईँहरूसँग उनीहरू टाइअप थियो भनेको तपाईँहरूसँग अब हामी तपाईँकै गेम खेल्ने भनेर तपाईँले टिम रजिस्टर गरिसकेको थिएँ, शुल्क बुझाउनु पर्ने भए बुझाएको थिएँ, टाटा बुझाउनु भए बुझाएको थिएँ। त्यही बेलामा ढिलो गरी कास्की जिल्लाले पनि सुरु गर्यो। सुरु गर्दाखेरि चाहिँ तपाईँकोमा नजाने भन्ने कुरा त भएन, उनीहरूले लिखित रूपमा सम्झौता गरेका होलान्, के होला कसो होला। त्यो कारणले पनि अघि भन्नुभयो हामी पर्दैनौँ भनेर पनि केही व्यक्तिहरू आएनन् होला, केही खेलाडीहरू आएनन् होला, त्यो पनि आंशिक सत्य होला। र तपाईँहरूकै कार्यक्रममा आयोजना सेम टाइममा भएको भएर केही खेलाडीहरू कम भएको त्यो पनि आंशिक सत्य हो।
त्यो चाहिँ आंशिक सत्य होइन। मैले कहिल्यै पनि
नजा भन्नुहोस् भने होइन, मैले सेम टाइममा प्रोग्राम अर्गनाइज गर्नुभयो त्यस कारणले गएन भनेको
मैले के अरे मैले कहिले पनि जिल्लाले के अरे टाइममा दिएको टाइममा मैले जुधाएर मैले कहिले पनि प्रोग्राम गरेको छैन है। जिल्लाले गरेको प्रोग्रामको मैले चाहिँ के अरे 1-2 हप्तापछि नै प्रोग्राम गर्छु महानगरपालिका। के स्कुल लेभल गर्दाखेरि पनि जिल्लाले गरेको प्रोग्राम भन्दाखेरि पछि नै गरेको हामीले है। क्लब लेभल गर्दाखेरि पनि त्यही हो। त्यही भएर किनकि मलाई पनि थाहा छ नि यो दुईवटा प्रोग्राम जुधाउनु हुन्न भन्ने कुरा मलाई पनि थाहा छ। म जिल्लाको पनि माया लाग्छ मलाई होइन, जिल्लामा पनि प्लेयरहरू खेल्न पाउनुपर्छ भन्ने मेरो चाहना छ र नगरपालिकाबाट पनि प्लेयर खेल्न पाउँछ। त्यही भएर मैले जुधाउने काम चाहिँ मैले कहिले पनि गरेको छैन है। त तपाईँले मैले गरेको त्यो फेसबुकमा गएर छैन, त तपाईँले फेसबुकमा गएर डेट हेर्नुहोस् होइन, त्यहाँ सबै डेटहरू त्यही छ।
सेम टाइममा
कुन कुन बेलामा कुन तपाईँले कास्की जिल्लाले गरेको प्रोग्रामको डेट पनि कास्की जिल्लाको फेसबुक पेजमै छ, डेट हेर्नुहोस्। नगरपालिकाले गरेको पनि डेट हेर्नुहोस् र स्कुल लेभल गरेको डेट हेर्नुहोस्, क्लब लेभल गरेको डेट हेर्नुहोस्, महिला स्तरीय गरेको डेट हेर्नुहोस्। त्योमा लगभग 2 हप्ताको त फरकै छ त्योमा है। त्योमा त मैले चाहिँ कहिले पनि जुधाएको छैन। अब मलाई पनि थाहा छ नि यसरी यसरी चाहिँ प्रोग्राम जुधाउनु हुन्न भन्ने कुरा मलाई पनि थाहा छ। मैले त्यही भएर मैले केही जुधाएको पनि छैन। यो प्रब्लम के हो भनेपछि यो अहिलेको प्रब्लम होइन क्या, यो विगतको 4 वर्ष, यो अहिले त विगतको 8 वर्ष अगाडिकोबाटको यो प्रब्लम हो कि खेलाडीहरूमा, बुझ्नुभयो नि? हो, अहिलेको मानसिक प्रब्लम होइन। त्यही खेलाडीहरू एकाडेमीमा खेले, एकाडेमीमा खेल्दा खेल्दाखेरि जति पर्फर्मेन्स गर्दाखेरि पनि या क्लबतिर खेले या कतातिर खेले गर्दाखेरि पनि आफूलाई त्यहाँ नपर्ने, तर आफू त्यहाँ जाँदाखेरि वरिपरि देखिने खेलाडीहरू मात्रै त्यो जिल्लामा पर्ने भएपछि त मान्छेलाई चाहिँ
विगत 8 वर्षदेखि खेलाडीहरू कोही व्यक्तिको सम्बन्धको आधारमा मात्रै छनौट भइरहेका छन् भन्न खोज्नुभयो।
भएको त्यही हो।
कसरी अगाडि बढ्ला कास्की क्रिकेट अब?
अब जबसम्म अब आउने चुनावमा चाहिँ हामीले यो मानसिकता चेन्ज गर्ने व्यक्ति चाहिँ अध्यक्षको रूपमा चाहिँ अब कास्की जिल्लालाई लिड गर्न आउनुपर्छ।
तपाईँ आउने सम्भावना छ?
म आउँछु भनेर चाहिँ मैले भन्दिनँ, तर चाहिँ के अरे यदि हाम्रो 52 जना हाम्रो सदस्य हुनुहुन्छ कास्की जिल्ला क्रिकेट सङ्घको, 52 जना चाहिँ 55 जना हुनुहुन्छ, मैले एक्ज्याक्ट हेर्नु मिल्दैन, तर 55 जना त हुनुहुन्छ। 55 जना मध्ये बहुमतले चाहिँ तपाईँ आउनुपर्छ, तपाईँले गर्नुपर्छ, तपाईँलाई महानगरपालिकाबाट क्रिकेट प्रोग्राम डेभलप गरेको हामीले देखिरहेछौँ, तपाईँले त्यही जोस जागरको साथ चाहिँ कास्की जिल्लाको पनि क्रिकेट डेभलप गरिदिनु पर्यो र तपाईँले चाहिँ के यहाँ आएर पनि त्यही अनुसार प्रोग्राम ल्याइदिनु पर्यो र कास्की जिल्लाको क्रिकेटलाई चाहिँ सुधार दिनु पर्यो भन्ने कुराहरू आउँछ भने म डेफिनेटली आउँछु होइन, अध्यक्षको रूपमा म आउन सक्छु। तर अहिले नै म अध्यक्ष बन्छु, मै हो अध्यक्ष, म बाहेक अरू कोही पनि हुँदैन भनेर चाहिँ मैले अहिले भन्ने स्थितिमा छैन।
चाहना छ, दिए भने आउँछु।
दिए भने चाहिँ कास्की जिल्ला कि जसरी महानगरपालिकाको मैले क्रिकेट डेभलप गरिदिएँ, कायापलट गरेको छु, त्यही अनुसार मैले चाहिँ कास्की जिल्ला क्रिकेट सङ्घमा मैले स्पोन्सर भने स्पोन्सर होइन, अब म चाहिँ नगरपालिकामा भएको भएर नगरपालिकाको थ्रुबाट ल्याउन सक्ने बजेट सब म ल्याउन सक्छु। अनि हाम्रो प्रदेश खेलकुद, युवा खेलकुदबाट पनि सम्बन्ध राम्रो छ, त्यहाँबाटै हामीले चाहिँ बजेट ल्याउन सकिन्छ होइन। त्यहाँबाट हाम्रो चाहिँ के ग्राउन्डलाई हामीले राम्रोसँग म्यानेज गऱ्यो भने त्यहाँबाट पनि हामीले धेरै बजेट निकाल्न सकिन्छ। र अर्को शब्दमा के पोखरा शिक्षामा तथा खेलकुद महाशाखाबाट पनि हामीले के बजेट निकाल्न सकिन्छ जिल्लाको लागि होइन। प्लस क्यानबाट आउने बजेटमा पनि हामीले चाहिँ कुराहरू गर्ने यता सबै गर्ने भने त्यहाँ क्यानबाट नै हामीले धेरै बजेट निकाल्न सकिन्छ। तर क्यानको अहिले कस्तो छ भनेपछि क्यानले पनि विभिन्न जिल्लाको कार्य प्रगति विवरण माग्छन्। कार्य प्रगति विवरणमा चाहिँ कुन जिल्लाले बढी प्रोग्राम गरेको छ, कुन जिल्लाले चाहिँ खटेको छ, कुन जिल्लाबाट प्लेयरहरू बढी आएको छ भन्ने कुरा हेरेर नै उनीहरूले बजेट दिने हो कि। त्यही भएको भएर कास्की जिल्लाले छैन।
कास्की जिल्ला कस्तो छ?
पहिला म कोषाध्यक्ष हुने बेलामा नेपालको सिनियरको क्याम्प पनि यहीँ लाग्थ्यो, सिनियरको क्याम्प यहीँ आउँथ्यो। नेपालको अन्डर 19को क्याम्प पनि यहीँ आउँथ्यो, केटीको सिनियरको क्याम्प पनि यहीँ आउँथ्यो।
सचिव हुने बेलामा किन आएन त?
अन्डर 19को क्याम्प पनि यहीँ आउँथ्यो है, एनसिसीको पनि यहीँ आउँथ्यो गेमहरू। त्यहाँबाट आएर मान्छेले इकोनोमिक रूपमा हाम्रो ग्राउन्डमा काम गर्ने व्यक्तिहरूले कति पैसा कमाउनु भयो नि त होइन। अनि उनीहरूलाई पैसा कमाउनु भन्दा उनीहरूले काम गरेको बापत उनीहरूलाई आर्थिक उपार्जन भयो नि त। उनीहरूलाई त्यत्रो त्यत्रो प्रोग्राम आउँथ्यो, वहाँबाट पैसा क्यानबाट पैसा त्यस्तै आउँथ्यो। प्लस हाम्रो यहाँ इन्फ्रास्ट्रक्चर डेभलप भयो नि त अलिअलि भए पनि। तर अहिले जब म कोषाध्यक्षबाट सचिव बनेँ त्यसपछि त तपाईँले कहिले कहिले सुन्नु भएको छ यहाँ केही प्रोग्राम आयो भनेर? सुन्नुभएको छ भने भन्नुहोस् मलाई, के सुन्नुभयो? बाहिरको जिल्ला धेरै खेल्न आउँदैन यहाँ आज। पहिला त धादिङ आउँथ्यो, तनहुँ आउँथ्यो, स्याङ्जालाई बोलाउँथ्यो हामीले, सबै आएर खेल्थ्यो यहाँ। तर अहिले चाहिँ बाहिरको जिल्ला धेरै खेल्न आउँदैन यहाँ। आयो भने इन्डियन टिम खेलाउँदैन, के अरे इन्डियन टिम मात्रै आउँछ। त्यो पनि व्यक्तिगत रूपमा साथीभाइहरूको बिजनेस छ, त्यसलाई हामीले केही पनि भन्न सकिँदैन, उनीहरूले गरिरहनु भएको छ, त्यसलाई हामीले छुने कुरा भएन, राम्रो गर्नुहोस् भन्ने कुरा मात्रै हो। त्यो बाहेक नेपालको कुनै पनि प्रोग्राम आएको छैन, ल भन्नुहोस्, आएको छ?
आउने वातावरण कहिले बन्ला?
बाहिर बाहिर के बाहिर बाहिर जिल्लाको कुनै पनि टिमहरू आएर खेलेको छ मैत्रीपूर्ण गेमहरू के खेलेको?
अब आउने वातावरण कहिले बन्ला? आएन।
वातावरण छोडिदिनुहोस्, तपाईँ वातावरण तपाईँलाई भन्छु, जिल्लाले
तपाईँहरू कार्यकारीमा तपाईँले गर्ने हो।
जिल्लाले आफ्नै लगानीमा कुनै प्रोग्राम गरेको छ? ल भन्नुहोस्। यहाँ प्रोग्राम गरेको छ।
सोध्ने मैले हो, तपाईँ सचिव हुनुहुन्छ।
तपाईँलाई मैले प्रश्नको प्रतिप्रश्न गरेँ कि
मलाई त मैले गर्ने कुरा मैले तपाईँलाई प्रश्न गरेँ, तपाईँ त्यहाँ भूमिकामा हुनु, तपाईँले गर्ने हो, मलाई सोध्ने तपाईँले होइन नि यसरी त।
त्यो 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 चाहिँ नहुनुको कारण के हो भन्दाखेरि जिल्लामा जिल्ला पदाधिकारी जो काम गर्ने मान्छेहरू छ उनीहरूलाई सबैले बोयकट गरेर आएको छ।
अब यो वातावरण कहिले राम्रो हुन्छ? मैले सोध्न खोजेको सिधा प्रश्न भनेको तपाईँ सचिव हुनुहुन्छ, तपाईँकै भाषामा भन्नुपर्दा तपाईँ सचिव भइसकेपछि अब के हो, 6 महिना अझै कुर्न पर्ने हो, नयाँ कार्य समितिसम्म कुर्न पर्ने हो कि अब के केही दिनमा नै यो खेल्ने वातावरण बिस्तारै बन्दै जान्छ?
अब होइन, नयाँ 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 कार्य समितिमा कुर्दै कुर्दैन नि। मैले के अरे, मैले भनिसकेँ नि त, हाम्रो सञ्जय गान्धी अध्यक्षज्यूलाई हामीले रेस्पेक्टेड व्यक्ति हो, सम्मान हो, सम्मान छ उहाँको योगदानको मैले भनिसकेको छु त। अनि व्यक्तिगत रूपमा उहाँसँग मेरो कुनै त्यस्तो केही छैन कि होइन।
ठिक छ, ठिक छ।
त्यस्तो भन्नु हामी त
मैले यही प्रश्न सोधेर जवाब मागेको, तपाईँ 6 महिना पहिला मिल्नुहुन्छ कि मिल्नुहुन्न भनेर सोधेको।
मिल्छ।
लगभग 20 मिनट भयो र त्यही क्वेसन तपाईँले घुमाएको घुमाइ हुनुहुन्छ। अब त तपाईँलाई छोडेँ होइन।
तपाईँले भन्ने खोजेको कुरा हामी मिल्छ।
सिधा डिप्लोमेट नगरेर मिल्न पर्छ हो।
मिल्छ।
मिल्ने कुरामा तपाईँबाट तपाईँले भन्नु 30 वर्ष योगदान गर्नुभएको छ, पहल गर्नुहुन्छ गर्नु, सिधा कुरा हो।
पहल गर्छु।
आम मान्छेले सिधा कुरा बुझ्छन् होइन। अब हामीलाई चाहिएको के हो भन्दाखेरि हामी, म लगायतका जति पनि हामीलाई हेर्दै हुनुहुन्छ उहाँलाई चाहिएको के हो, कास्की जिल्ला र समग्र नेपाली क्रिकेटमा कास्कीले केही न केही योगदान दियोस् र कुनै पनि विवादहरू नरहन् भन्ने।
नरहन् होइन, मिल्ने हो, नमिल्ने गरेर त कसरी काम अगाडि बढ्छ?
ल ठिक छ।
त्यही भएर मेरो तर्फबाट चाहिँ फुल्ली कोअपरेसन छ, जिल्लाको लागि चाहिँ फुल्ली काम गर्छ।
गण्डकी प्रदेश चाहिँ कता जाँदैछ क्रिकेटमा? मैले लास्ट टाइम पिएम कप हेरेँ, 9औँ स्थानमा रहेर टुङ्ग्यायो। अघिल्लो वर्ष 8औँ या 10औँ स्थानमा हुनुपर्छ या 9औँ स्थानमा नै हुनुपर्छ, लगातार त्यही भइरहेको छ। तपाईँ एउटा क्रिकेटको क्षेत्रमा ग्रासरुटमा काम गरिराख्नु भएको छ, गण्डकी प्रदेश चाहिँ कता जाला?
गण्डकी प्रदेशको चाहिँ के कुरा गर्नु पर्दाखेरि हाम्रो गण्डकी प्रदेशमा हाम्रो चाहिँ 6वटा जिल्ला हुन्छ होइन, त्यो त सबैलाई थाहा भएको कुरा हो। र अहिले चाहिँ के गण्डकी प्रदेशको चाहिँ के अध्यक्ष पनि चाहिँ हाम्रो सञ्जय गाई सिग्देलज्यू नै हुनुहुन्छ होइन। उहाँ चाहिँ जिल्लाको अध्यक्ष र गण्डकी प्रदेशको अध्यक्ष। यहाँ चाहिँ अहिले कस्तो तपाईँले अघि नै जुन मलाई चाहिँ के अरे दिनुभयो नि जानकारी, यो यस्तो भयो, यति भयो, यति भयो, अब त्यहीले नै ओभरअलमा सबै कुरा के व्याख्या गर्छ भनेपछि गण्डकी प्रदेशको क्रिकेट पनि राम्रो भएको छैन। यसलाई पनि व्यापक रूपमा सुधारको जरुरत छ। यहाँ पनि जस्तो जस्तो जिल्लामा चाहिँ के अरे हुन्छ त्यस्तै कुराहरू जस्तो प्रत्येक जिल्ला जिल्लामा हुन्छ त्यस्तै कुराहरू चाहिँ गण्डकी प्रदेशको टिममा पनि त्यसरी आइरहेको छ र त्यो प्रष्टै देखेको छ। र त्यो देखिनुको कारण चाहिँ हाम्रो गेममा देखिरहेको छ होइन। त्यही भएर चाहिँ गण्डकी प्रदेशकोलाई चाहिँ हामीले क्रिकेटलाई चाहिँ हामीले व्यापक रूपमा सुधार नगरिन्जेलसम्म र प्रत्येक जिल्लामा पनि चाहिँ क्रिकेटको विकास नभएसम्म गण्डकी प्रदेश खालि गएर पार्टिसिपेट मात्रै गर्ने र हामी भाग लियो भन्ने, फर्केर आउने, अन्डर 16 गयो 7-0 भएर आउने, सिनियर गयो के अरे 2 गेम जितेर आउने, लेडिज गयो 0 भएर आउने, अब यही नै भइरहेको छ।
समस्या कहाँ रहेछ? त्यही हो।
समस्या भनेको चाहिँ प्लेयर सिलेक्सन। यहाँ त मलाई त कस्तो लाग्छ भनेपछि यो गण्डकी प्रदेशमा चाहिँ एउटा चाहिँ के अरे मलाई लागेको कुरा है, तर एक्ज्याक्टली के हो मलाई थाहा छैन, मलाई लागेको कुरा चाहिँ मैले भन्छु, त्यो हुन पनि सक्छ नहुन पनि सक्छ। यहाँ चाहिँ प्रत्येक जिल्लाको चाहिँ कोटा सिस्टम छ के। तपाईँले राम्रो गर्नुहोस् नगर्नुहोस्, तपाईँको चाहिँ कास्की जिल्लाबाट 4वटा प्लेयर हुनुभयो। तपाईँले राम्रो गर्नुहोस् नगर्नुहोस्, स्याङ्जा जिल्लाबाट म चाहिँ स्याङ्जा जिल्लाको यस्तो हो, म प्रदेश चाहिँ यस्तो यति छ, म चाहिँ के मेरो चाहिँ 3टा खेलाडी हुनु पऱ्यो, गरोस् नगरोस्। अब यही कारणले गर्दाखेरि नि प्रदेशको टिम नै बन्ने भनेको नि यही। तपाईँले प्रदेशको टिमलाई 2000 जब यो प्रदेशको टिम चाहिँ गठन भयो नि 2078 समथिङमा, त्यहाँदेखि अहिलेसम्मको चाहिँ प्रदेशको टिमको चाहिँ नेम लिस्ट निकालेर हेर्नुहोस् है। त्यही खेलाडी 78मा छ, त्यही खेलाडी अहिले 22 मै छ, कुनै चेन्ज छैन। भयो होला एक दुईवटा चेन्ज भयो होला, तर सेट एउटै जान्छ कि। सेट तपाईँले एउटै गएपछि नयाँ खेलाडीहरू कहाँबाट आउने, कहीँबाट आउने? मैले भनेको तपाईँले डाटा प्रुफ गर्नुहुन्छ भने त तपाईँको हाल्ने बित्तिकै डाटा आउँछ। गण्डकी प्रोभिन्समा गएर हाल्नुहोस्, पेजमा गएर हाल्नुहोस्, उनीहरूको टिम लिस्ट यतिबाट यतिसम्म टिम लिस्ट सर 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 आउँछ। त्यो टिम त प्रिन्ट गर्नुहोस्, ट्याली गर्नुहोस्, हेर्नुहोस्। किनकि गण्डकी प्रोभिन्समा पनि अहिले त्यही एउटा सिन्डिकेटको रूपमा चाहिँ गइरहेको छ। कोटा सिस्टम हो, आफ्नो प्लेयर न प्लेयर कसैलाई त्यो प्लेयर गण्डकी प्रदेशमा परे बापत चाहिँ आफ्नो बिजनेस पनि चाहिँ बढाउँछ। त्यही मेरोमा खेल्ने खेलाडीहरू अहिले गण्डकी प्रदेशको टिममा पऱ्यो, तिमीहरू पनि आउनुहोस्, अनि पर्नुहुन्छ। बिजनेस वाइज मान्छेहरू गइरहेको छ। कसैलाई चाहिँ के अरे एउटा प्राइडको रूपमा चाहिँ देखिस्, मैले भन्यो भने मात्रै पर्छ, मैले भन्यो भने चाहिँ पर्दैन, तर त्यही भएर तिमीहरू सबले चाहिँ मैले भनेको खेलाडी भनेको मान्नुपर्छ, नत्र हुँदैन भन्ने यस्तो खेलाडीहरू चाहिँ एकदम एकदम दबाबमा छन् कि, एकदम प्रेसराइजमा छन्, एकदम दबाबमा छन्। खेलाडीहरू बाहिर केही कुरा बोल्नै सक्दैनन्। कोही कोही के कोही कोही के बोलेको देख्नु भएको छ खेलाडीहरू? कोही केही बोल्दैन, प्रेसर छ एकदम। त्यही भएको कारणले चाहिँ मलाई लागेको है, जब म लगभग 4 वर्ष त अब हुन्छ नि, 4 वर्ष चलाएँ नि त मैले जिल्लाको, मलाई चाहिँ लागेको कुरा त्यो हो कि जबसम्म यो कुराहरूलाई चाहिँ हामीले चाहिँ सेटल गर्न सकिँदैन तबसम्म चाहिँ गण्डकी प्रोभिन्सको क्रिकेटहरू कहीँ माथि माथि जाँदै जाँदैन। गण्डकी प्रोभिन्सले चाहिँ यो कुरामा चाहिँ धेरै ध्यान दिनुपर्छ।
बहुत चिन्ताजनक कुरा सुनाउनु
छ, फ्याक्टै हो।
सुधार हुने लक्षण के छ?
जबसम्म चाहिँ हाम्रो चाहिँ गण्डकी प्रोभिन्सको जुन जति पनि पदाधिकारी तथा कार्य समिति सदस्यहरूको चाहिँ के अरे मानसिकतामा र थिङ्किङ लेभलमा परिवर्तन आउँदैन र गेमलाई बुझ्ने तर्फ परिवर्तन आउँदैन, योमा चाहिँ कुनै पनि केही होला जस्तो म त देख्दैन। र अब जिल्लाको चुनाव भइसकेपछि लगभग 1 वर्ष पछि चाहिँ प्रदेशको चुनाव हुन्छ। प्रदेशको चुनावमा चाहिँ त्यस्तै चाहिँ पोजिटिभ थिङ्किङ भएको व्यक्ति चाहिँ के अरे ल यसरी गर्नुपर्थ्यो, यसरी हुँदैन, हामीले टाइम फर चेन्ज, हामीले चाहिँ चेन्ज ल्याउनुपर्छ र चेन्ज अनुसार हामीले काम गर्नुपर्छ। हामी चाहिँ के अरे कोशी प्रदेश भन्दाखेरि पनि हामी अब तल जान लाग्यौँ, अब हामीले त क्रिकेटको उत्थानको लागि हामी अगाडि बढ्नुपर्छ, यो कुराहरू सबलाई हाल्नुपर्छ भनेर जब एउटा पोजिटिभ थिङ्किङ भएको चाहिँ क्रिकेटिङ डिक्टेटर भन्छ कि त्यसलाई, डिक्टेटर भन्नाले त अर्को नसुन्नु, पोजिटिभ थिङ्किङ भएको क्रिकेटिङ डिक्टेटर हो, त्यो आयो भने उसले चाहिँ सबै कुराहरू सम्हाल्न सक्छ कि। तर ऊ एक्लै अब अध्यक्ष एक्लै डिक्टेटर गर्छु भनेर पनि सक्दैन। उहाँ त लिनुपर्ने भनेको सदस्य तथा मेन के अरे मेन भनेको सचिव नै हो हातमा होइन, लिएर चाहिँ काम गर्न सक्नुभयो भने हुन्छ। त्योमा डिसब्यालेन्स भएर भयो भने अहिले हाम्रो जिल्लाको जे भन्छ त्यही हुन्छ। चिन्ता
नेपाली क्रिकेट टिमको अवस्था चाहिँ के छ? नेपाली क्रिकेटलाई सिनियर टिमलाई कसरी हेरिराख्नु भएको छ? के नेपाली क्रिकेट टिमले सिडब्लुसी लिग जोगाउला, टप फोरमा बस्ला अथवा कस्तो भइरहेको छ पछिल्लो प्रदर्शन? तपाईँ आफू ग्रासरुटमा काम गरिराख्नु भएको छ, प्रदर्शनलाई कसरी हेरिराख्नु भएको छ?
प्रदर्शनमा चाहिँ मेरो एकदम व्यक्तिगत चाहना भनेको चाहिँ हाम्रो नेपालको नेसनल टिमले चाहिँ सिडब्लुसीमा चाहिँ क्वालिफाई गरोस् भन्ने मेरो एकदम व्यक्तिगत चाहना हो। जब हामी सिडब्लुसीमा क्वालिफाई हुन्छौँ र आइसिसीबाट आउने ग्रान्टहरू, आउने पैसाहरू, आउने प्रोग्रामहरू सम्पूर्ण जति पनि हुन्छ त्यो चाहिँ नेपाल क्रिकेटमा आउँछ कि। नेपाल क्रिकेटमा आउनु भनेको चाहिँ त्यो पैसा आउनु भनेको चाहिँ नेपाल क्रिकेटको ग्रासरुट लेभल डेभलप हुनु हो। त्यो आउनु भनेको चाहिँ के नेपालमा भएको चाहिँ के अरे इन्फ्रास्ट्रक्चरहरू डेभलप हुनु हो होइन। त्यो चाहिँ मेरो एकदम व्यक्तिगत चाहना चाहिँ आउनुपर्छ भन्ने हो है। तर अब त तपाईँले चाहिँ नेपाल टिमको चाहिँ के अरे कस्तो छ के छ भनेर तपाईँले सोध्नु भन्छ भनेपछि अब नेपाल टिम अहिले कस्तो देखिरहेको छ भनेपछि नेपाल टिम सबै अलराउन्डर भयो। तपाईँ एउटा स्पेसलिस्ट ब्याट्सम्यान, स्पेसलिस्ट बलर भन्ने कोही पनि भएन है, सबै अलराउन्डर। विकेट किपरलाई चाहिँ विकेट किपर प्याड के अरे प्याड खोल बलिङ गर भन्यो भने बलिङ गर्छ होला कि विकेट किपरले, बुझ्नुभयो नि। त्यो भएको भएर हाम्रो टिममा चाहिँ त्यस्तो हुनु भएन। अलराउन्डर सबै हुँदा हुँदा कुशल भुर्तेललाई धेरै बलिङ गराउन लागिसक्यो। उहाँ त ओपनिङ ब्याट्सम्यान हो नि, पहिलादेखि ओपनिङ गरेर आएको, खेलिरहेको। उहाँलाई चाहिँ बलिङको प्रेसर दिनु भएन, उहाँलाई ब्याटिङ हो भने चाहिँ ब्याटिङमा दिनु पऱ्यो, बलर हो भने चाहिँ बलर हो भनेपछि बलर स्पेसलिस्ट गर्नु पऱ्यो। अलराउन्डर भएर त कोही पनि स्पेसलिस्ट हुँदैन कि। अलराउन्डरको राख्ने भनेको तुक्का लागेको दिनमा उसले पर्फर्मेन्स गर्ने हो, तर स्पेसलिस्ट ब्याट्सम्यान र बलर भनेको त उसले हरदम हरदम पर्फर्मेन्स गरिरहेको हुन्छ कि। त्यही भएर चाहिँ नेपाल टिमले पनि अब वान डे प्लस T20मा चाहिँ स्क्वाड चाहिँ चेन्ज गर्नुपर्ने अवस्था देखिरहेको छ, होइन? तर तपाईँले अहिले भर्खरै चाहिँ के अरे हाम्रो चाहिँ स्कटल्यान्डमा भएको टुर्नामेन्टमा T20मा तिनवटा प्लेयर चेन्ज भयो होला, नत्र भने तपाईँले चाहिँ नेपाल टिमको प्लेयरको हिस्टोरीको पनि हेर्नुहोस्, होइन, निकालेर डाटा हेर्नुहोस्, लाइभ हेर्नुहोस्, T20मा नि त्यही प्लेयरहरू खेल्छन्, वान डेमा नि त्यही प्लेयरहरू, होइन? त्यही भएर एक दुईजना प्लेयर चाहिँ अहिले त चेन्ज गरे यहाँ हो। त्यही भएको योमा पनि अब क्यानले र क्यानको थिङ्क ट्याङ्कले चाहिँ अब एकदम ध्यान दिनु पऱ्यो। वान डे प्लेयर को हो भनेर चिन्नु पऱ्यो, T20 player को हो भनेर क्यानको सिलेक्टरहरू तथा क्यानका जिम्मेवारी व्यक्तिहरूले चाहिँ चिन्नु पऱ्यो के अरे सबै कुराहरू, होइन? अब चाहिँ त्यसलाई चाहिँ के अरे आफ्नो व्यक्तिगत रूपमा यसलाई राख्छु उसलाई राख्छु भनेर गयो भने चाहिँ नेपालले चाहिँ अब WCL qualify गर्न चाहिँ अलिकति गाह्रो होला।